आवाज सुनिएछ साथीहरू? यसो मेसेज छोडौँ त सुनिएको साथीहरूले। सुनिरहेछ सर? ओके। ल, हामीले सदा जस्तै आज पनि केही तपाईँहरूले आजको परीक्षामा उपस्थित भएर लेखेको विषयहरूमा त्यो विषयको कन्टेन्ट वाइज छलफल गर्नेछौँ। पक्कै पनि प्रश्न सजिलो थियो, प्रश्न सजिलो थियो, सजिलो प्रश्न पक्कै पनि साथीहरूले सहज रूपमै समाधान गर्नुभयो होला भन्ने जस्तो लाग्छ मलाई। भिडियो देखिएछ? देखिएछ? देख्नु भएको छ? देखिएछ जस्तो लाग्यो। पक्कै पनि साथीहरूको प्रश्नहरूमा केही जिज्ञासा भयो भने ती विषयहरूमा पनि हामीले छलफल गर्नेछौँ र मैले ढिला नगरिकन आजको यो सेसनलाई सुरुवात गर्ने अनुमति चाहन्छु। आजको पहिलो प्रश्न रहेको छ फाइलिङलाई परिभाषित गर्दै फाइलिङका विधिहरू लेख्नुहोस् भन्ने छ। यो प्रश्न मलाई लाग्छ धेरै साथीहरूले, सुब्बा पढ्ने साथीहरूले, धेरै कुराहरू अभ्यस्त भएको साथीहरूले पढिरहेको कोर्स नै हो। यसमा ती धेरै जटिल कुराहरू छैन, मात्रै सिम्प्लिफाइड रूपमा हजुरहरूलाई यसको फाइलिङलाई परिभाषित गर्न भनेको छ पहिलो खण्ड, र त्यसका विधिहरू मात्रै लेख्नु भनेको छ। छोटो समय हुन्छ, 7 मिनटको टाइम। त्यसमा तपाईँहरूले लेख्न सक्नुभयो भने 1.5 पेज, बढीमा 2 पेजसम्म लेख्ने साथीहरू पनि भेट्छु मैले। होइन भने 1 देखि 1.5 पेजभित्रमा तपाईँहरूले समय म्यानेज गरेर लेख्नुपर्ने हुन्छ। के हो त फाइलिङलाई सामान्य रूपमा परिभाषित गर्दा कार्यालयमा प्राप्त हुन आएका र कार्यालयबाटै उठान भएका है, अन्य कार्यालयमा चलानी भएका विभिन्न कागजपत्रहरू र भविष्यमा आवश्यक पर्दा सजिलै तुरुन्त रूपमा प्राप्त गर्न क्रमबद्ध एवं सुरक्षित तरिकाले राखिने प्रक्रिया फाइलिङ हो। हेर्नु त, दुईटै, एउटा कार्यालयमा प्राप्त भएका र कार्यालयले कार्य सम्पादन गर्ने सिलसिलामा सृजना भएका चिठी पत्र, कागजपत्र, त्यसका डकुमेन्ट, ती विवरणहरूकोलाई एकदम क्रमबद्ध रूपमा मिति, त्यसका प्रक्रियामा रूपमा सिलसिलावार राखिएको एउटा रेकर्डलाई र त्यसको प्रक्रियालाई फाइलिङ भन्ने गरिन्छ। त्यो एउटा के हो, एउटा व्यवस्थित रूपमा सुरक्षित राख्ने प्रक्रिया हो। यसको मुख्य उद्देश्य के हो भने एकदम हार्ड एन्ड फास्ट, तुरुन्तै चाँडो सजिलैसँग खोजेको समयमा सूचना पाउने हो। हामीलाई के चाहिन्छ भन्दा अहिले चाहिँ पछिल्लो समयमा जब जसरी हामीलाई एकदम हार्ड एन्ड फास्ट रूपमा रिजल्ट चाहिन्छ, त्यस्तै रूपमा प्राप्त गर्न सक्ने तरिकाले राख्ने फाइलिङ पद्धति हो। फाइलिङमा विभिन्न विधिहरू रहेका छन्। यी कुराहरू कोर्सभन्दा बाहिर कुराहरू चाहिँ मैले लास्टमा हजुरहरूलाई सबै कुराहरू हेरेर जानकारी गराउँछु जोनी सर है। र फाइलिङका विधिहरू के छन् भनेर सोद्धाखेरि एउटा हामीले दुईटा रूपमा क्याटेगोराइज रूपमा हेर्न सकिन्छ। हजुरहरूले विभिन्न तरिकाले पनि लेखिराख्नु भएको होला पक्कै पनि। हजुरहरूको एन्सर चाहिँ आज अब हामीले हेर्न, मैले चाहिँ हेर्न पाएको छैन। अब त्यसमा हाम्रो एउटा ट्रेडिसनल मोडलबाट फाइलिङ हुने गर्थ्यो। हिजो बिहान पहिला हाम्रो परम्परागत रूपमा हाम्रो सार्वजनिक सेवा प्रवाह गर्ने सिलसिलामा एउटा मोडलको सार्वजनिक सेवा प्रवाह हुँदै गर्दा त्यसमा एउटा ट्रेडिसनल मोडलमा फाइलिङ हुन्थ्यो भने चाहिँ अहिले चाहिँ मोडर्नाइज रूप पनि हामीले केही गर्ने गर्छौँ। यसमा अब त्यसमा व्याख्यात्मक रूपमा हजुरहरूले यो लेख्न समय पाउनुहुन्न। मैले जस्ट तपाईँहरूलाई यो इङ्गित यो चाहिँ हुन्छ है साथी भनेको छु। त्यसमा एउटा मिसिल फाइलिङ हुन्छ, मिसिल खडा गरेर तयार गरेर राख्ने, बाकस फाइलिङ हुन्छन्, ठुल्ठुला बाकसहरू बनाएर पोका पारेर पोके फाइलिङ भन्छ, तार फाइलिङ भन्छ। त्यो हजुरहरूले टियुको लाइब्रेरीतिर कोही जानुभएको छ भने पहिला त्यस्तो खालको एउटा तार फाइलिङ पनि हुने गर्दथे। खोपाहरू, खोपे फाइलिङ भन्छ, त्यो त अहिले पनि त्यहाँ त्यहीँ पनि एउटा देख्न सकिन्छ। कार्डबोर्ड फाइलिङ छ, कार्डबोर्डहरू क्रिएट गरेर त्यो एबिसिडी अथवा कुन मोडलले हुन्छ त्यसरी राखेर हामीले सरी गर्ने गर्थ्यौँ भने यसमा 5 मिनटको समयमा हामीले व्याख्या गर्न भ्याउँदैनछौँ। त्यसै गरी आधुनिक फाइलिङ प्रणालीमा हामीले के के गर्छौँ भन्दा लम्बो अथवा ठाडे होरिजेन्टल र भर्टिकल दुई मोडलले भन्छ। यो चाहिँ हजुरहरूले शब्द बुझ्दाखेरि चाहिँ होरिजेन्टल र भर्टिकल अन्त अलिक सजिलो लाग्ने होइन, तर यो चाहिँ अलिक गाह्रो लाग्न सक्छ। त्यो कारणले गर्दा होरिजेन्टली भर्टिकल फाइलिङ राख्ने होइन, त्यो चाहिँ भर्टिकल फाइलिङ त्यो पर्पेन्डिकुलरमा राख्ने त्यस्तो फाइलिङ हो। अब विशेष गरी अर्को चाहिँ पूर्णानुक्रम फाइलिङ भन्छ, भूगोलका आधारमा राख्ने फाइलिङ हुन्छ, विषयात्मक फाइलिङ भन्छ। भनेको विषय हेरेर राख्ने, भूगोल हेरेर कायम गर्ने राख्ने। तपाईँको जिल्ला प्रशासनहरू, मालपोत कार्यालयहरू, नापी कार्यालयतिर के हुन्छन् भने तपाईँहरू जानुभयो, तपाईँहरूको आफ्नो भूगोल हेर्नुभयो आधारमा ठाउँ अनुसार त्यसको एउटा रेकर्ड राखेको हुन्छ सेवा प्रवाह गर्ने कार्यालयहरूमा, त्यस्तै गरेको हुन्छ। र अर्को एउटा छ भने कम्प्युटर फाइलिङ छ। यो पछिल्लो समयमा रेकर्ड म्यानेजमेन्टको सबैभन्दा राम्रो र सबैभन्दा छरितो, राम्रो र व्यवस्थित फाइलिङ प्रणाली हो। यसलाई वैज्ञानिक रूपमा प्रयोग गर्न सकियो भने हाम्रो रेकर्ड किपिङ सबैभन्दा राम्रो हुने गर्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा हजुरहरूले एकदम सठिक रूपमा छोटो तपाईँको एन्सर लेख्नुपर्ने हुन्छ। मैले यति कुरा राखेँ यसमा है। अब दोस्रो प्रश्न रहेको छ, फाइलिङको टाइप्स एन्ड मेथड त एउटै हो, लगभग एउटै एउटै हो सर। अब फाइलिङको विधि प्रकारहरू त्यही हुन्छन्, विधिहरू पनि त्यही हो, प्रकार पनि त्यसरी नै बुझ्ने गरिन्छ। कार्यालयमा जनसम्पर्कको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यो धेरै साथीहरूले पढिराख्नु भएको छ होइन। कार्यालयमा पब्लिक रिलेसन किन राख्नु पर्दछ, पब्लिक रिलेसनको आवश्यकता किन पर्दछ भन्ने कुराहरूमा कन्सर्नमा भएर एन्सर लेख्ने भन्ने विषय। त्यसमा त्यस्तो तपाईँहरूले भेग जति पनि लेख्न सोच्दाखेरि चाहिँ किन महत्त्व छ त जनसम्पर्कको भन्ने लाग्न सक्छ। तपाईँ एउटा एज सेवा प्रदायक अथवा सेवाग्राही जोसुकै भएर जाँदाखेरि पनि तपाईँ सुरुमा कुनै एउटा कार्यालयमा सेवा लिँदै जान गर्दाखेरि चाहिँ त्यो फर्स्टमा तपाईँले के गर्नुहुन्छ भने एउटा सोधपुछ कक्षमा गएर यो कहाँ हो, यो कसरी सेवा लिने, यो कुन तरिकाले काम गर्ने, यो के गर्नुपर्छ, पैसा कति लाग्छ, यसको प्रक्रिया के हो, कुन कार्यालयको त्यहाँ कुन कर्मचारीलाई भेट्नुपर्छ, यस्ता कुराहरू तपाईँहरूसँग इन्क्वायरी हुन्छ सुरुमै होइन। त्यसको लागि हामीले जस्तै नागरिक बडापत्र, अनलाइनका साइटहरू, सूचनापट्टि होइन, डिजिटल प्लेटफर्महरू विभिन्न तयार गरेर राखेका हुन्छौँ। तर त्यो हामीलाई त्यो हेराइतिर भन्दाखेरि पनि, त्योतिर भन्दा पनि हामी के गर्छौँ भने सिधै यहाँ गएर सोधौँ न भन्ने खालको हुन्छ। हो, त्यस्तो जनसम्पर्कको किन महत्त्व छ भन्दाखेरि चाहिँ यो त्यसको एउटा प्राथमिकता रहने गर्दछ। पब्लिक त्यो चाहिँ जनतासँगको सम्पर्क किन छ भन्ने विषयमा ती विषयलाई जोडेर महत्त्व लेख्ने हो। विशेष गरी कुनै पनि संस्थाले आफ्ना सेवाग्राही, सरोकारवाला, कर्मचारी, सञ्चार माध्यम, अन्य समुदायसँग पारस्परिक सम्बन्ध स्थापना गर्ने, कायम राख्ने र सुधार गर्ने प्रक्रियालाई जनाउँदछ। हेर्नु त, एउटा चाहिँ के हो भने एउटा सेवाग्राहीलाई हामीले एउटा सर्भिस सिकरको रूपमा जुन बुझ्छौँ हामीले, उहाँहरूलाई चाहिँ हामीले एउटा भगवान्को रूपमा सोच्ने पनि गरिन्छ। हो, त्यसरी आउने सेवाहरूसँग एउटा सम्बन्ध राख्नको लागि, त्यससँग सरोकारित पक्षसँग एउटा सम्बन्ध सुधार गर्नलाई, कर्मचारी र सेवाग्राही बिचको सम्बन्धमा सुधार गर्नको लागि, सञ्चार माध्यम अन्य समुदायसँग पारस्परिक सम्बन्ध स्थापना गर्ने, कायम राख्ने, सुधार गर्ने प्रक्रियालाई चाहिँ जनाउने गर्दछ। अब महत्त्व कसरी के किन छ भन्दा सूचनाको प्रवाह एउटा कार्यालयले गरिरहेका गतिविधि, नीति तथा कार्यक्रमको बारेमा सरोकारलाई जानकारी दिन। हेर्नु त, सरकारले कुनै एउटा निर्णय गर्छ, निर्णय गरेको एक सेकेन्डभित्र, 5 मिनटभित्र, 10 मिनटभित्र तपाईँको जनताको घर घरमा सूचना पुग्छ अहिले होइन। त्यो जनताको सम्पर्कमा पुग्छ नि, होइन, त्यसको आधारमा नागरिकको प्रतिक्रिया आउँछ होइन। अर्को प्रत्यक्ष संवाद, सेवाग्राही सरोकारसँग सम्बन्ध कायम गरी उनीहरूको समस्या, सुझाव र आवश्यकता जानकारी लिन, नागरिक सहायता कक्ष, गुनासो व्यवस्थापन, गुनासो सहायता कक्ष, हेल्प डेस्क, यी यावत कुराहरू भन्ने गरिन्छ नि। त्यहाँ गएर नागरिकले आफ्ना समस्याहरू परेका कुराहरू आइसकेपछि कुन तरिकाले समाधान गर्न सकिन्छ त भन्ने सन्दर्भमा मैले महत्त्व राख्दछ। छवि निर्माण, हेर्नु त, कार्यालयले गरेका राम्रा कामहरू, जस्तै कुनै कार्यालयमा जाँदाखेरि सर्भिस डेलिभरी यस्तो हामी ह्याप्पिनेस भएर निस्किन सक्यौँ कि त्यो यो कार्यालयमा सेवा लिँदा कुनै पनि प्रकारको झन्झट, असुविधा भएन भने एउटा नागरिकलाई फिल हुन्छ। त्यसले गर्दा एउटा हामीले गरेको कामको, सार्वजनिक सेवा प्रदायकले गरेका कामहरूको पनि एउटा छवि त्यो समाजसँग पुग्ने गर्दा, त्यो कारणले गर्दा छवि पहिचान कायम गर्नको लागि द्विपक्षीय विश्वास। हेर्नु त, नागरिक अथवा सरकारी पक्ष र तपाईँको कार्यालयबिच एउटा एकदमै द्विपक्षीय राम्रो सुमधुर सम्बन्ध रहन्छ। तपाईँले राम्रो सर्भिस डेलिभरी गर्नुभयो भने त्यो पछिसम्म पनि तपाईँसँग त्यो एउटा कार्यालयप्रति विश्वास र त्यो नागरिकले ओनरसिप लिन्छ भनिसकेपछि विश्वास रहन्छ, दिगो सम्बन्ध रहन्छ। मैले त्यो कुरा जोडिसकेँ। सेवाग्राहीको गुनासो सुनवाई हुन्छ। त्यहाँ आएका मानिसका तमाम समस्याहरू छन्, है। एउटा मालपोत कार्यालयमा जाँदाखेरि उसको जग्गाका इस्युहरू छन्, नापी कार्यालयमा जग्गाका इस्युहरू छन्, जिल्ला प्रशासनमा नागरिकता, पासपोर्ट यावतका कुराहरू समस्या छन् होइन। अन्य कुनै निकायहरूमा त्यस्ता जुन सर्भिस डेलिभरी गर्ने संस्थाहरू छन् ती संस्थाहरूमा उनीहरूको सुन्न सक्छ। सूचनाको व्यवस्थापन हेर्नु त, सुसूचित राख्न प्रेस विज्ञप्ति, ब्रोसाइट, वेबसाइट, सामाजिक सञ्जाल प्रयोग गर्न त्यसको पनि महत्त्व छ। नागरिकले कस्तो अपेक्षा गर्दछ, सेवा प्रवाहप्रति कस्तो उसको सोच छ भन्ने कुराहरू पनि एउटा व्यवस्थापन सूचनाको कुराहरू राख्न सकिन्छ। कार्यक्रम आयोजना, सेमिनार, गोष्ठी, विशेष कार्यक्रम आयोजना सम्बन्ध विस्तार पनि गर्न सकिन्छ, त्यसको महत्त्व रहेको छ। प्रचार प्रसार राम्रो कुराहरू भइहाल्यो है। प्रतिनिधित्व भनेको कार्यालयको तर्फबाट आधिकारिक रूपमा सम्बन्धित सरकारसँग कुरा गर्नको लागि एउटा प्रतिनिधित्वको रूपमा हुने गर्दा, जसले गर्दा चाहिँ यसले चाहिँ कार्यालयलाई पारदर्शी बनाउने, उत्तरदायी बनाउने, सेवामुखी बनाउन सहयोग गर्नेले गर्दा कार्यालयमा जनसम्पर्कको महत्त्व रहेको छ भनेर हजुरहरूले सिलसिलेवार रूपमा भन्न सक्नुहुन्छ। के कति साथीहरूले कति लेख्नुभयो, पक्कै पनि यो कुरा त्यति जटिल र भेग कुरा होइन। साथीले पक्कै पनि राम्रोसँग तयारी गरेर लेख्नुभयो जस्तो लाग्छ मलाई। त्यति अप्ठ्यारो गाह्रो क्वेसन पनि होइन। सुनिरहेको बुझिरहेको मात्रै त्यसलाई बुझिएको कुरालाई सिलसिलेवार गराएर प्रश्नको उत्तर लेख्नुभयो जस्तो लाग्छ मलाई। प्रश्न नम्बर 3 छ, प्रशासकीय कार्यप्रक्षोभ सम्बन्धी भएका कानुनी व्यवस्था प्रष्ट पार्नुहोस् भनेको छ। 5 नम्बरको क्वेसन छ, प्रशासकीय प्रक्षोभ सम्बन्धमा यो नेपालकै कन्टेक्समा सोधेको है साथीहरू, फेरि कानुनी व्यवस्था विदेशको सोधेको सर भन्ने हुनसक्छ। यस्तो क्वेसन आउँदाखेरि चाहिँ कानुनी व्यवस्था भन्दा बित्तिकै हामीलाई इन्टरनेसनल नर्म्सका कुराहरू सोध्दैनन् होइन। त्योमाथि चाहिँ नासु नेपालको क्वेसनहरूमा त्यस्तो त्यो भेगतिर जाँदैन। प्रशासकीय अब एडमिनिस्ट्रेटिभ टास्क डिस्पोजल होइन, त्यो कार्यफर्चोट भनेको के हो भन्दाखेरि चाहिँ एउटा कुनै पनि संस्था, कार्यालय वा सङ्गठनमा भएका प्रशासकीय कार्यहरूलाई व्यवस्थित तरिकाले समाधान गर्ने, प्राथमिकताका आधारमा सम्पन्न गर्ने र समयमा सम्पन्न गर्ने आवश्यक निर्णय लिने। हेर्नु त, तिनवटा शब्द बोल्यो। एउटा त्यस्तो सङ्गठन जसमा प्रशासकीय कार्यहरूलाई व्यवस्थित तरिकाले समाधान गर्ने, जस्तो तपाईँको कार्यप्रक्रिया गरिन्छ त्यसलाई एकदम व्यवस्थित तरिकाले समाधान गर्ने, प्राथमिकतामा प्रायोरिटी बेसमा सम्पन्न गर्ने र सही टाइममा राइट टाइममा तपाईँको रिजल्ट निकाल्ने तरिकाले गरेको कार्यप्रच्यौट हो। प्रशासनिक निकाय तथा पदाधिकारीलाई निर्दिष्ट कार्य तथा जिम्मेवारी पुरा गर्ने प्रक्रिया एवं पद्धति कार्यप्रच्यौट हो होइन। हेर्नु त, प्रक्रिया र पद्धति, त्यसको निर्दिष्ट कार्य जिम्मेवारी पुरा गर्ने प्रक्रिया चाहिँ प्रशासकीय कार्यप्रच्यौट हो। जस्तै एउटा नागरिकले तपाईँको आफ्नो सेवा लिन जाँदाखेरि चाहिँ उसले के के प्रक्रिया अधिकारवाला व्यक्तिले पाएको हुन्छ र त्यसले के के प्रक्रिया सम्पन्न गरेर काम गर्छ। तपाईँ हामीलाई एउटा नागरिक बनाउनको लागि चाहिँ वडा कार्यालयमा पहिला कुरा सेवा गर्न लिन जान पर्यो। त्यो के छ, तपाईँको जन्म दर्ताका कुराहरू आउँछन्, त्यो नागरिक त्यसपछि तपाईँको नागरिकता प्राप्त गर्ने संस्थामा जान्छ। त्यहाँ गइसकेपछि तपाईँको शनाखत गर्ने बा आमा अन्य कुनै आफन्तीहरू जान्छन्, उसले तपाईँको आफ्नो तपाईँको कानुनी रूपमा ऊ वैध हुन्छ। त्यसपछि उसले सबै प्रक्रिया पुरा गरिसकेपछि त्यो पदाधिकारीहरूले त्यसको जिम्मेवारी पुरा गरिसकेपछि तपाईँको एउटा सबै कुरा राखिसकेपछि उसको राष्ट्रको नागरिक हुने तरिकाले उसलाई राजनीतिक, आर्थिक, सामाजिक अधिकार सहितको सबै सम्पूर्ण अधिकार प्रयोग गर्ने गरी राज्यको नागरिक रूपमा जिम्मे बनाइसकेपछि ऊ चाहिँ वैध हुन्छ। र त्यो एउटा प्रक्रिया जसरी तपाईँको प्रयोग हुन्छन् त्यो चाहिँ तपाईँको कार्य प्रच्यौट हो होइन। अब नेपालमा कानुनी व्यवस्था, यसको प्रत्येक तपाईँ यो कानुनी व्यवस्था भन्दा तपाईँले अब यहाँ स्याम्पलिङ रूपमा लेख्ने हो, किनभने तपाईँले जुनसुकै लेख्दाखेरि जस्तै नागरिकता ऐनले प्रशासनिक कार्य प्रच्यौट के गर्ने भन्ने कुरा त्यहाँ खुलाएको छ। सार्वजनिक खरिद ऐनले सार्वजनिक खरिदका प्रक्रियामा के गर्ने भनेर कार्य प्रच्यौट छुट्याएको छ। सुशासन ऐनले कुन तरिकाले गर्ने भनेर छुट्याएको छ। आर्थिक वित्तीय उत्तरदायित्व ऐनले के भन्छ, बेरुजी फर्चौटका कुराहरू छन्, अन्य फर्चौट आर्थिक कार्यविधि व्यवस्थापनका कुराहरू छन्, लेखा परीक्षण ऐनले त्यही भन्छ होइन। यस्ता कुरा छन् कि हरेक कानुन ऐन नियमहरूमा ती कुराहरू छन्। तर मूलत तपाईँहरूलाई यस्तो यस्तो छ है भनेर भन्नको लागि चाहिँ मैले तपाईँले कति लेख्नुभयो धेरै जो जस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भने मैले आउँदैछ सरहरू होइन। अब सुशासन व्यवस्थापन सञ्चालन 2064 नियमावली 65 छ, त्यहाँ प्रशासकीय कार्य गर्दाखेरि ध्यान दिनुपर्ने विषय पनि त्यही छ, प्रक्रिया पनि छ। हो, त्यो गर्दाखेरि त्यहाँ चाहिँ कसरी गर्ने त, तुरुन्तै गर्ने कि होइन, त्यसलाई अवधि लगाएर गर्ने कि होइन, मध्यम स्तरका कस्ता सूचना कस्ताहरू हुन्, त्यसलाई कसरी कुन समयमा गर्नुपर्दछ, प्राथमिक बेसमा गर्ने कि है, जस्तै चिठीपत्रका कुराहरू हुन्छन् ती कुराहरू गर्ने। अनि त्यसपछि निर्णय लिँदाखेरि चाहिँ कसरी निर्णय लिने त, होइन? निर्णय प्रक्रिया, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 छ। गुनासो सुनवाई कार्य, हरेक कार्यालयको गुनासो सुनवाईका मोडलहरू, कार्यविधिहरू छन्। नागरिक कसरी कार्यप्रचोट गराउने त, प्रशासनिक कार्यविधिलाई चाहिँ नियमित गर्ने ऐनहरू बनेका छन्। त्यसै गरी त्यसलाई जोडिने सार्वजनिक खरिद ऐन छ, आर्थिक कार्यविधि छ, लेखापरीक्षण, यिनले चाहिँ सर्वोच्च जस्तै न्यायको प्रक्रियामा न्यायिक मुद्दाहरूको प्रछ्यौट गर्ने कसरी त भन्दाखेरि न्यायिक सम्बन्धी ऐनहरू छन्। भनेका हरेक कानुनका आफ्नै कार्यप्रकृतिका कार्यप्रछ्यौटका विधिहरू रहेका छन्। त्यसमा तपाईँको मुख्यतः नेपालको कन्टेक्समा हेर्दा चाहिँ गाइडेड केबाट हुन्छ भन्दा जस्तै कुनै व्यक्तिलाई न्याय मुद्दा परेको छ, त्यो चाहिँ कस्तो अवस्था तुरुन्तै गर्नुपर्ने हो कि अलिक टाइम लाएर गर्नुपर्ने हो कि त्यसलाई डिले गर्दा नि हुन्छ कि कस्तो छ त हो, त्यसलाई चाहिँ गाइडेड कसले गर्छ? सुशासन ऐन 2064 र नियमावली 65ले गाइडेड गर्ने गर्दछ। हो, त्यसरी चाहिँ हामीले कानुनी व्यवस्थाहरू रहेका छन् भनेर हजुर यो चाहिँ 10 नम्बरमा यो क्वेसनलाई सोध्न सक्ने खालको मोडल क्वेसन छ है साथी। मैले 5 नम्बर राख्दै गर्दा फेरि नेक्स्ट टाइममा त्यो तपाईँलाई सेयरिङ गर्ने अवसर आउला। त्यो हुँदाखेरि चाहिँ तपाईँले यसरी चाहिँ लेख्नुपर्छ। अहिले चाहिँ तपाईँले ऐन मात्रै लेख्नुभयो, तर पछाडि चाहिँ जस्तै सुशासन ऐनले पछाडि चाहिँ 64 65मा के भनेको छ, त्यसमा ऐनभित्र के भनेको छ भन्ने कुरा पछाडि सोध्न सक्छ, होइन? त्यसरी छ, यस्तो व्यवस्था गरेको छ भनेर लेख्न सकिन्छ। अब प्रश्न नम्बर 4 छ, अधिकार प्रत्यायोजनका सीमाहरू लेख्नु सोध्यो नि, के भन्यो भन्दा अधिकार प्रत्यायोजनका लिमिटेसन, होइन? सीमाहरू भनेको के हो? सीमा भनेको के हो? एउटा नेपाल र इन्डियाको सीमा, नेपाल र चाइनाको सीमा भन्छ नि, सीमा भनेको के हो भन्दा चाहिँ तिमी नेपालको भूभागबाट 10 गजाको क्षेत्र बाहेक यतापट्टि हाम्रो भारतीय, हामी भारतीय भूमिमा जाने छैनौँ, तिमी नेपालको भूमि आउन पाउने छैनौ भनेर बनाएको ठाउँ हो नि त सीमा त, होइन? सुन्नुभयो नि घरको साँधहरू, छिमेकीका साँधहरू बनाएका सीमा, त्यो तपाईँको अंशभण्ड लगाएका ठाउँहरूभन्दा बढी प्रयोग गरेमा मिचेर घर बनायो भने मुद्दा मामिला बन्यो, त्यसका पनि त्यस्तै सीमा है। अधिकार प्रत्यायोजक गर्ने निकायले अधिकार प्रत्यायोजक गर्दा ध्यान दिनुपर्ने विषय हो यो भनेको। तिमी योभन्दा बाहिर जान मिल्दैन भनेर दिएको एउटा लिमिट हो, त्यसलाई चाहिँ के भन्छ? सीमा भन्ने गरिन्छ। के हो त त्यसो भए अधिकार प्रत्यायोजन भनेको? कुनै पनि निकाय तथा सङ्गठनको माथिल्लो तहमा निहित अधिकार है, निकायमा हुन सक्छ तथा सङ्गठनको माथिल्लो तहमा निहित अधिकार, यी व्यक्तिमा नि हुन्छ है, तथा केन्द्रीय निकायमा निहित अधिकार तल्लो तहका निकाय अधिकारी सुम्पने प्रक्रियालाई सामान्य अर्थमा अधिकार प्रत्यायोजन भन्ने गरिन्छ। हो, एउटा कार्यालय प्रमुख। अब यसको यो सङ्गठनमा जस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले के गर्छ भन्दाखेरि स्थानीय तहले कति अधिकारहरू प्रत्यायोजन गरेको छ, गृह मन्त्रालयले त्यो मात्रका जिल्ला प्रशासनले के के अधिकारहरू प्रत्यायोजित गरेको छ, सूचना सञ्चार प्रविधि मन्त्रालयले हुला कार्यालयहरूलाई जिल्लामा के कस्ता अधिकार प्रत्यायोजन गरेको, यो चाहिँ साङ्गठनिक रूपमा प्रत्यायोजन गरेको छ। हो, त्यसरी फेरि तपाईँको जस्तै जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारीले सहायक प्रमुख जिल्ला अधिकारी, प्रशासनिक अधिकारी कसरी तपाईँको अधिकार प्रत्यायोजन गरेको छ, हुलाक कार्यालयमा हुलाक अधिकारीहरूलाई जिल्ला विभाग हुलाक सेवाको विभागले कसरी प्रत्यायोजन गरेको छ। हो, त्यसरी चाहिँ डेलिगेट पावरको डेलिगेट गर्ने, बाहिरसम्म तल्लो तहसम्म पुर्याउने, यो विशेष गरी सेवा प्रवाहलाई प्राथमिकता दिने गरी गरेको हुन्छ, त्यसलाई चाहिँ अधिकार प्रत्यायोजन भन्ने गरिन्छ। अधिकार प्रत्यायोजनका सीमाहरू के छन् त भन्दाखेरि चाहिँ आफैले निर्णय गर्नुपर्ने कानुनमा किटाए गरेका विषयहरू, जस्तै न्याय निरूपण गर्ने विषयहरू, जस्तै अधिकार प्रत्यायोजन गर्न मिल्दैन। जसले तपाईँको जस्तै न्यायाधीशले अधिकार प्रत्यायोजन गरेर छोडिदियो भने त तपाईँको के हुन्छ, अधिकार प्रत्यायोजन गरिदियो भने त तपाईँको के हुन्छ भने अर्कोले कर्मचारीले गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कानुनले मिलेन, होइन? त्यसै गरी कानुनद्वारा अधिकार प्रत्यायोजन गर्न नमिल्ने भने जति जति कुराहरू किटान गरेको छ, जुन कानुनमा जेसँग सम्बन्धित कानुन कामहरू छन् त्यस्ता कुराहरू चाहिँ किटानी गरेका छ, ती विषयहरू छन्। न्यायिक अधिकार प्रत्यायोजन गर्न मिल्दैन मैले भनिसकेँ। जस्तै प्रमुख जिल्ला अधिकारीले तपाईँको मुद्दाको विषयमा निर्णय गर्न अधिकार प्रत्यायोजन गर्न मिल्दैन भनेकै छ कानुनमा, होइन? त्यो सर्वोच्च अदालतमा त्यो छ, उच्चमा छ, जिल्ला अदालतमा छ। वाणिज्य विभागले तपाईँको वाणिज्य विभागको सचिवले अथवा त्यो वाणिज्य विभागको सहसचिव जुन डिजी छ उसले चाहिँ खाद्यका मुद्दाहरू, बजार अनुगमनका मुद्दाहरू परिसकेपछि उसले हो अन्तिममा फर्सट गर्ने, त्यो पाइँदैन गर्न, होइन? त्यस्तो छ। मातहतका अधिकारीले गरेको निर्णय उप पुनरावेदन सुन्ने र सो उप निर्णय गर्ने, आफूभन्दा मुनिका मान्छेले गरेको गलत कुराहरू हुनसक्छ, त्यसमा कसैले छानबिन गरेर रिपोर्ट दिन सक्छ, त्यसलाई नै उसैलाई चाहिँ जिम्मेवारी दिइयो भने त्यो के अधिकार प्रत्यायोजनको सीमा, त्यो चाहिँ के काम गराएको तरिका भयो, त्यो कारणले गर्दा त्यो अधिकार प्रत्यायोजन गर्न मिल्दैन। गुनासो सुन्ने कुरा, पुनरावेदन सुन्ने कुराहरू, त्यस्ता कुरा मैले गर्न मिल्दैन। आफू मातहतका कर्मचारीको निरीक्षण, मूल्याङ्कन, अनुसुपर्वेक्षण गर्न, कार्य सम्पादन मूल्याङ्कन पढ्नुभयो होला नि। तपाईँ हामीले गरेको कामको मूल्याङ्कन हाम्रो कार्यालय प्रमुखले गरिदिएन भने चाहिँ त्यसको के औचित्य हुन्छ त? हुँदैन नि त। हो, यस्ता विषयहरू चाहिँ अधिकार प्रत्यायोजन, यसमा धेरै कुराहरू जोडिन्छन्। उत्तरदायित्वका कुराहरू, एकाउन्टेबिलिटी को हुने त? कार्यालय प्रमुख हुने कि अन्य कर्मचारी हुने त? तल्लो कर्मचारी हुनुपर्दछ माथि पनि, तर बढी उत्तरदायित्व कुन लेभलसम्मको उत्तरदायित्व कार्यालय प्रमुख हुने भन्दाखेरि चाहिँ त्यस्ता कुराहरू चाहिँ पारदर्शिताका कुराहरू छन्, जवाबदेहिताका कुराहरू छन्, होइन? अनि काम गर्ने तरिकामा कुन प्रक्रियाका कुराहरूमा छन्, कुन लेभलसम्म चाहिँ लिमिट हो त भन्ने कुरा चाहिँ अधिकार प्रत्यायोजनका सीमाभित्र पर्ने गर्दछन्। यसरी चाहिँ हजुरहरूले लेख्ने प्रयत्न गर्नुहोला। यो मैले हजुरहरूलाई यहीँनिर राखेँ। इक्जाम्पल दिएर लेख्न मिल्छ साथीहरू। यसमा अभिलेख, अब प्रश्न नम्बर 5 छ, अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू हुन्छ, बग्रेल ती समस्या छन्। हामीलाई सबैभन्दा सजिलो अर्काको समस्या लेख्न पाए केही पनि चाहिँदैन। इक्जाममा यसो तपाईँहरूलाई फ्रेस होस् भनेर पनि एउटा क्वेसन राखिदिएँ। हामी हरेक कुरामा तपाईँको त्यसलाई नेगेटिभमा क्रिटिसाइज कसरी गर्न खोज्छौँ भन्ने पनि छ। हामीले अरूको कुराहरूलाई कसरी कमजोर पक्षहरू पत्ता लगाउन सक्छौँ, हामीलाई सहज रूपमा हुन्छ एकदम। पर्छन् सर, गीता म्याम, यो तपाईँले भनेका कुराहरू सबै पर्छन् है। अब अभिलेख व्यवस्थापनमा देखिएका हाम्रा समस्या भनेको त्यो हाम्रै समस्या हो है साथी, देखिएका समस्याहरू भनेर अरू लेख्न पर्दैन। के छ त, भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखत नै अभिलेख हो। हेर्नु त, अघि फाइलिङ पढियो, फाइलिङमा त हामीले फाइलिङ गरेर राखेका थियौँ एउटा डकुमेन्ट मानौँ कुनै, सम्झिनुहोस् तपाईँको नागरिकताको कार्ड लिनेभन्दा पहिलामा बनेका डकुमेन्टहरू, त्यहाँ मानौँ तपाईँको रामबहादुर भएको ठाउँमा रामसाइला भएछ भनिसकेपछि अब तपाईँको नाम सच्याउन जान पर्यो। त्यतिखेर जाँदा के हुन्छ, त्यो तपाईँको 10 वर्षपछि तपाईँले थाहा पाइसकेपछि त्यो के हुन्छ, अभिलेखको रूपमा रहेको हुन्छ। भनेको भविष्यमा तपाईँलाई के हो, त्यो सच्याउनु पर्यो, त्यतिखेरको समयमा अभिलेखको रूपमा कायम हुन्छ। त्यो कारणले गर्दा प्रयोग गर्न सकिने, तपाईँलाई त आवश्यक पर्यो नि त। अब त्यति बेला फेरि तपाईँको अनुसूची खोज्छ कार्यालयले। गर्न सकिने सिर्जना भएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखत नै अभिलेख हो है। अभिलेख व्यवस्थापन भनेको के हो त भन्दाखेरि चाहिँ सरकारी गैर सरकारी कुनै संस्थाले आफ्नो कामकाज, निर्णय, गतिविधिसँग सम्बन्धित कागजात, सूचना तथ्याङ्कलाई व्यवस्थित रूपमा सङ्ग्रह, वर्गीकरण, संरक्षण, प्रयोग, नष्ट गर्ने प्रक्रिया अभिलेख व्यवस्थापन हो। अहिले भने नि तपाईँले फाइलिङको विधि भन्नु नि, ठ्याक्कै यही फाइलिङको विधिको मार्फत अभिलेख व्यवस्थापन राम्रो हुन्छ। फाइलिङ कुन तरिकाले गरिरहेको छ त्यो 5 2 1 वर्ष पछाडि, 6 महिना पछाडि के हुन्छ, जस्तै कुनै कागजपत्रहरू 3 महिनासम्म राख्नुपर्ने, 6 महिनासम्म राख्नुपर्ने, 1 वर्ष राख्नुपर्ने। विशेष गरी सरकारी कागजातहरू धुल्याउने सम्बन्धी नियम 2087 के भन्छ भने 20 वर्ष कम्तीमा राख भन्छ, त्यति समय राख्नुपर्छ होइन। त्यो कारणले गर्दा चाहिँ त्यसको सङ्ग्रह गर्ने, वर्गीकरण गर्ने, संरक्षण गर्ने, प्रयोग गर्ने, नष्ट गर्ने यी कुराहरूको समष्टिलाई अभिलेख व्यवस्थापन भन्ने गरिन्छ। के छ त अब समस्या त? बग्रेल समस्या छन्, मैले भनिहालेँ। अव्यवस्थित संरचना छ। हेर्नु त, तपाईँ जानुहोस् सरकारी कार्यालयमा, कुनै ठाउँमा जानु, यातायात कार्यालयमा तपाईँ जानुभयो भने तपाईँको पुरानो त्यो डकुमेन्ट खोज्न एक हप्ता लाग्न सक्छ। जिल्ला प्रशासनमा नागरिकता अभिलेख खोज्न 2 दिन लाग्न सक्छ। अभिलेखको वर्गीकरण र सूचीकृत गर्न नसकिने अवस्था छ भनेको पुरानो डाटा कहाँ गयो भन्दा छैन, कहाँ छ कहाँ छ भन्ने अवस्था छ। उचित प्रणाली र संरचना नहुँदा आवश्यक अभिलेख खोज्न गाह्रो हुने। पुरानो हजुरबाहरूको पालाका तपाईँहरूलाई कहिलेकाहीँ डकुमेन्ट चाहिन सक्छन्, तर त्यसको अभिलेख हामीले प्राप्त गर्न नसकिने अवस्था रहेको छ। यो संरचनागत गतै पुरानो परम्परागत रूपमा काम गरेको समस्या छ। धुरा लेखा किरा लेखा भन्ने त्यस्तो समस्या छ। प्रविधिको अभाव, यो त हाम्रो अहिलेको यो क्रमशः यसलाई चाहिँ अहिले भन्न मिल्दैन। अहिले सबै कार्यालयहरूमा डिजिटाइजेसन हुँदैछन्, सबै कार्यालय आफ्नो तत्त्व निकायबाट काम गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दा पहिला चाहिँ खास के थियो भन्दा डिजिटल अभिलेख प्रणालीको अभाव कमी देखिन्छ। अहिले पनि कतिपय कार्यालयहरूमा त्यो परम्परा छ। म्यानुअल पद्धति निर्माण गर्दा समय, स्रोत, ऊर्जा बढी लाग्ने। हेर्नु त, मेन पावर पनि बढी लागेको छ, समय पनि टाइम लागेको छ, स्रोत पनि बढी खर्च बढी, पेपरको वेस्ट भइरहेछ, ऊर्जा पनि त्यही अनुसारको खर्च भइरहेको छ। प्रविधिको प्रयोग भए पनि अद्यावधि अपडेट नहुने होइन। बाका पालादेखि बनेको कुरा तपाईँको अहिलेसम्म जस्ता तस्तै भने प्रविधिको पनि व्यवस्थापन कमजोर छ। अभिलेख नष्ट हुने जोखिम, हाम्रा कार्यालयहरू, हाम्रा संरचना यति कमजोर छन्, हेर्नु यति कमजोरको अवस्थामा छन् जहाँ कि तपाईँ कुनै कार्यालयमा जाँदाखेरि चाहिँ हिजो त द्वन्द्वकालमा तपाईँको सोध्नु तपाईँ कुनै कारणले द्वन्द्वकालमा आगो लागेर जलेको भनिन्छ, त्यो त जल्न पनि नहुने तरिका राख्न पर्थ्यो नि, हामीले समस्या त त्यो नि होइन। हिजो तपाईँको विपद आयो, त्यसले सबै तपाईँको पुरा त्यसको रेकर्ड तपाईँको कपी एक कपी हामीले राख्न सक्ने अब संरचना तयार भएन। पुरानो अभिलेखमा संरचना ध्यान नपुगेको अवस्था छ, आगो लागि छ, चट्यान छ, प्राकृतिक प्रकोपको कारण अभिलेख नष्ट भइरहेको अवस्था छ। डिजिटल अभिलेखमा साइबर सुरक्षा होला भने त डाटा त राख्छौँ हामीले, अब भन्न त भनिरहेको छु कम्प्युटर प्रणालीमा छौँ, एउटाले ह्याक गरिदिन्छ। तपाईँहरूकै लोकसेवाका डाटाहरू एकचोटि तपाईँको आवेदन भरेका सबै विद्यार्थीहरूको आवेदन लोकसेवाको डाटा ह्याक भइदिएर फेरि भर्नुभयो नि, त्यस्तो समस्या छ। स्रोत र जनशक्तिको अभाव छ। एउटा फाइल खोज्नलाई 10 दिन, 4 दिन, 5 दिन, एक हप्ता कति लाग्ने हो? कर्मचारी कार्यालयमा त्यसको लेभलको ल्याकत भएको जनशक्तिको अभाव देखिन्छ र रेकर्ड किपिङ राख्ने छुट्टै कर्मचारी हुन्छ, अभिलेखकै कर्मचारी छुट्टै हुनुपर्छ। त्यस्तो भयो भने उसले टाइम टेबलले जे पनि रेकर्ड निकाल्न सक्छ, त्यस्तो अभाव देखिन्छ। कानुन नीतिगत अस्पष्टता भन्छ, कुन राख्न पर्ने हो, कुन राख्न नपर्ने हो, कुन 20औं वर्ष राख्न पर्ने हो, कुन नराख्ने, सबै डकुमेन्टहरू तपाईँको जम्मा गरेका छ, छुपारेको छ, राखेको छ। त्यसले गर्दा के हो भने त्यो के तरिकाले कसरी तरिका गर्ने भन्ने कुरा चाहिँ यो पाटो कमजोर देखिन्छ। अनि हाम्रो वर्गीकरण, पहुँचमा समझदारी, यी विषयहरू सम्बन्धित छन्। अभिलेखको दुरुपयोग यो एउटा ठुलो जेन्युन समस्या हो। हाम्रा अभिलेखहरू दुरुपयोग भएछ, कतिपय विषयहरू त्यो सूचना दिन नमिल्ने कुराहरू पनि दिइरहेको अवस्था छ। हाम्रो पावर, पहुँच, एक्सेस यी यावत कुराहरू छन्, त्यसलाई जोड दिने गरेको छ। बजेटको अभाव त भनिहाल्यो, अभिलेख डिजिटाइजेसन गर्ने, भौतिक संरचना निर्माण, संरक्षणको लागि हाम्रो नहुनु र अभिलेख व्यवस्थापनप्रति कमजोरी र व्यवस्था दुईटा पक्ष हो, विशेष गरी कार्यालय प्रमुखको र त्यसको सम्बन्धित कर्मचारीहरूको त्यसको बहुत ठुलो जिम्मेवारीको विषयहरू, तर त्यसप्रति हाम्रो चासो चिन्तन रहँदैन। कार्यालयले कसरी व्यवस्थित गर्ने भन्ने कुरा है। अभिलेखलाई महत्त्वपूर्ण स्रोतको रूपमा लिने त हिस्टोरी हो नि त, हिजो बिहान पहिलेदेखिको हिस्टोरी हो नि त, त्यो चाहिँ नलिने अवस्था छ। व्यवस्थापन प्रक्रिया प्राथमिकता प्रक्रियामा नपर्ने छ। अद्यावधिक अभिलेखको अभाव छ। तपाईँ हामीले रेकर्ड खोज्न थाल्न पर्यो भने कुनै एउटा कार्यालयमा जानु पर्यो भने यो त 10 वर्ष पहिलाको, तपाईँ पर्सि आउनुहोस् दिन्छौँ भन्ने अवस्था छ कि, त्यो बाध्यात्मक अवस्था छ कि त्यहाँ होइन, त्यस्तो अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ अभिलेखमा चाहिँ तपाईँको त्यो समयमा नपाउने छ अवस्था रहेको छ। पुरानो प्रयोग पनि अभिलेख हटाउन नसक्दा अवस्था समस्या देखिएको छ। यस्ता यावत कुराहरू समस्या छन्। मैले यति नै हजुरलाई राखेँ यो विषयमा। प्रश्न नम्बर 6 मा अब यो पहिलो खण्डको प्रश्न अन्तिम क्वेसन हो र यो चाहिँ 10 नम्बर क्वेसन छ। अब हजुरहरूले पक्कै पनि यति 5वटा क्वेसनहरू मलाई लाग्छ सबै साथीहरूले गर्नुभएको छ, किनभने लोकसेवा पढेको साथीहरूले यो क्वेसनमा नयाँ नौलो भन्ने शब्द कोही पनि मैले हजुरले सुन्नुभयो जस्तो चाहिँ मलाई लागेन। प्रश्न नम्बर 6 छ। जिन्सी श्रेष्ठ प्रणालीको परिचय दिँदै सार्वजनिक निकायमा प्रयोगमा आएका जिन्सी फारमहरूको बारेमा संक्षिप्तमा उल्लेख गर्नुहोस् भनेको छ। मैले हजुरहरूलाई यो विषय पनि त्यति धेरै भनिरहनु पर्ने विषय पनि होइन जस्तो लाग्छ, तर क्वेसनमा आइसकेपछि हजुरहरूले केही न केही कुरा सेयर गर्ने एउटा अनुमति चाहेँ। दुईवटा बाटोतिर क्वेसन सोधिरहेको छ। एउटा जिन्सी श्रेष्ठ प्रणालीलाई परिचय दिन भनेको छ र सार्वजनिक जिन्सी फारमको प्रयोग भइरहेको अवस्था छ। दुईवटा है जिन्सी व्यवस्थापन गर्ने सिलसिलामा भनेको छ। के हो त जिन्सी श्रेष्ठ प्रणाली भन्ने कुरा जान्नु पर्यो। पहिलो कुरा जिन्सी भनेको के हो भन्दाखेरि त्यो चाहिँ मूर्त तथा अमूर्त भन्ने शब्द हुन्छ एउटा, जुन मूर्त रूपमा देखिने हुन्छ नि, एउटा जिन्सी सामान होला नि, जस्तै कुनै कार्यालय सञ्चालन गर्ने होला, कम्प्युटर होला, प्रिन्टर होला, टेबल होला, कुर्सी होला होइन, अब सिसिटिभी होला होइन, हरेक त्यहाँ चाहिँ त्यो भवन होला, त्यो कार्यालय संरचना भवन होला, त्यो जग्गा होला होइन, त्यसको हरेक कुराहरू होला, त्यो चाहिँ एउटा जिन्सीको रूपमा र भविष्यमा समेत प्रयोग लामो समय त्यसले एउटा स्थायित्व पाउने त्यसरी राखिएको एउटा लगत खडा गरिएर सार्वजनिक सम्पत्ति रूपमा कायम गरेको एउटा जिन्सी हो। जिन्सी त व्यक्तिगत पनि हुन्छ, तर त्यो चाहिँ हामीले चाहिँ कायम गर्ने भनेको त्यो चाहिँ सार्वजनिक निकायमा भन्ने शब्द प्रयोग गर्ने गरिन्छ, त्यो चाहिँ जिन्सी हो। यसरी त्यो जिन्सी सामग्रीहरूको आम्दानी तथा प्राप्ति, खर्च, उपयोग, बाँकी, सोको अभिलेख, संरक्षण, निरीक्षण, नियन्त्रण र सुसम्बन्धित प्रमाण कागजातहरू र जिन्सी अभिलेखको विश्लेषण गर्ने, मूल्याङ्कन तथा प्रतिवेदन समेतलाई जिन्सी श्रेष्ठ प्रणाली भन्ने गरिन्छ। हेर्नु त, त्यो एउटा प्रोसेस हो कि प्रणाली भनेको के हो, साइकल जस्तै हो, सिस्टम भन्छ नि, त्यो के हो त सिस्टम भन्छ नि, सिस्टम भएन सिस्टम भएन भन्छ त्यो के हो भन्दाखेरि चाहिँ सुरुमा जिन्सी एउटा जिन्सी सामान मानौ फर इक्जाम्पल कुनै एउटा कार्यालयलाई बाइक आवश्यकतादेखि, आवश्यकताको पहिचानदेखि स्रोतको सुनिश्चितता, आवश्यकता पहिचान, त्यसको आवश्यकताका आधारमा आम्दानी, आम्दानी पश्चात प्राप्ति, प्राप्तिपछि त्यसको उपयोग, संरक्षण गर्ने, त्यसलाई निरीक्षण गर्ने, नियन्त्रण गर्ने, त्यसका डकुमेन्टहरू राख्ने, अभिलेख गर्ने, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, प्रतिवेदन गर्ने, यी समग्र क्रियाकलापहरूको समष्टिलाई जिन्सी श्रेष्ठता प्रणाली भन्ने गरिन्छ। जिन्सी मालसामानको संरक्षण गर्नु, अनावश्यक खर्च हुन नदिनु है, तथा माल सामानको प्रयोगमा मितव्ययिता पारदर्शिता कायम गर्नु जिन्सी श्रेष्ठ प्रणालीको मूल उद्देश्य हो। के हो त भन्दा यसको मुख्य उद्देश्य यही नै हो, भ्यालु फर मनी भन्छ होइन। यो चाहिँ हुन्छ। 2020 साल अगाडि चाहिँ पुरानो जिन्सी श्रेष्ठ प्रणाली कायम रहेको थियो। नयाँ श्रेष्ठ प्रणाली 2020 माघको सुरुवात भएको हो। यसका लागि मलेवा फारमहरू प्रयोगमा ल्याइएको छ है। हाल मलेवा फारमहरू यो चाहिँ रातो किन लगाइयो भन्दाखेरि यहाँ चाहिँ 401देखि 418 मैले पुरानो हामीले प्रयोग गरेका जुन परिमार्जित छन् तीलाई चाहिँ तपाईँको अहिले परिमार्जन गरेर कति गराएको छ भन्दा 401देखि 418 बनाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले प्रयोग भएका फारमहरू यिनी हुन् भन्न हजुरहरूले सक्नुहुन्छ है। त्यो चाहिँ प्रयोगमा आइरहेको छ अवस्था छ भन्नु पर्यो। यसो चाहिँ यहाँ हजुरले हेर्नु होला, यो चाहिँ 57 होइन, अहिले चाहिँ 401देखि 418सम्म रहेका छन्, तल आउँछ। यसमा विशेषतः खर्च भएर जाने खाता र खर्च भएर नजाने भनेर दुई प्रकृतिका फारमहरू प्रयोगमा रहेका छन्। जिन्सी श्रेष्ठ प्रणालीको मुख्य उद्देश्य कार्यालयमा सामान हराउन, मेसिन र दुरुपयोग नदिने हो भनेर अघि पनि आइसक्यो, भ्यालु फर मनीको कुराहरू हो। आर्थिक कार्यविधि नियमावली 2077ले सजीव र निर्जीव समस्त मालसामानलाई जिन्सी भनेर नि तपाईँको खुलाएको छ। श्रेष्ठ भन्नाले वस्तु र चिजको आम्दानी बाँकी खर्चको प्रविधि देखिने गरी प्रष्ट अभिलेख हुन्छ, त्यसलाई डिफाइन गर्नेलाई माथिको कुराहरूलाई यसले डिफाइन गरेको हो। यति कुरा भइसकेपछि तपाईँले पक्कै पनि यो परिचयको पाटो सुरु हुन्छ। नेपालमा अहिले चाहिँ तपाईँको महालेखा परीक्षकले बनाएका फारमहरू, महालेखा नियन्त्रण कार्यालयले बनाएका फारमहरू, मलेवा फारमहरूका आधारमा जिन्सी व्यवस्थापन हुने गरिरहेको अवस्था छ है। सो आधारमा आर्थिक कार्यविधि वित्तीय ऐन। अब के के छन् त भन्दाखेरि चाहिँ यो चाहिँ अहिले परिमार्जित रूपमा पहिला हामीले 41देखि 55सम्म भएकोमा अहिले 401 418 छन्, जसमा 401मा माग फारम, खरिद आदेश 402, दाखिला प्रतिवेदन फारम, खर्च तथा निकासा फारम, जिन्सी स्टोर फिर्ता फारम, हस्तान्तरण फारम, खर्च भएर नजाने जाने जिन्सी खाता, खर्च भएर नजाने जिन्सी खाता, बिन कार्ड भन्छ होइन, जिन्सी निसर्ग मिना फारम भन्छ, जिन्सी निरीक्षण फारम भन्छ, जिन्सी सहायक खाता भन्छ, जिन्सी मौजदातको वार्षिक विवरण भन्छ, मर्मत सम्भार संरक्षणको आवेदन फारम भन्छ, मर्मत सम्भार संरक्षण अभिलेख खाता भन्छ, भाडामा लिएको दिएको सम्पत्तिको अभिलेख किताब भन्छ, घर जग्गाको लागत किताब भन्छ, स्थिर सम्पत्तिको मूल्याङ्कन। यो हजुरलाई अहिले तपाईँको मलेवा फारमहरू धेरै हुन्छन्, 100देखि 900सम्मका रेन्जमा राखेको हुन्छ। यो चाहिँ विशेष गरी जिन्सी व्यवस्थापनमा प्रयोग गर्ने फारमहरू हो है। अब हजुरहरूले यो चाहिँ संक्षिप्तमा भनेको छ होइन। अब 18वटा फारमहरू तपाईँको फारम सहितको मलेवा फारमहरू लेख्नुपर्छ। हजुरहरूले यसलाई डिफाइन गर्न थाल्नुभयो भने मलाई लाग्छ तपाईँहरूले भ्याउनुहुन्न, किनभने 18वटा लेख्दाखेरि कम्तीमा 5देखि 7 मिनट लाग्छ। परिचयको टाइम लेख्दाखेरि तपाईँको 4देखि 5 मिनट लाग्छ, 7 र 5 12-13 मिनट भयो। अलिकति तपाईँको डिस्कसन एक डेढदेखि 2 मिनट लेख्नु भनेको 16, 14-15 मिनट भयो। तपाईँले अलिकति केही न केही कुरा डिफाइन गर्नलाई लाउनु भयो भने 18 मिनट जाने हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसले चाहिँ हजुरहरूलाई मलाई लाग्छ व्याख्यात्मक रूपमा चाहिँ तपाईँ जान सक्नुहुन्न, स्पेसल्ली भूमिका बनाएर यसलाई चाहिँ लेख्नु पर्ने हुन्छ। हजुर अब यो फेरि नेक्स्ट नेक्स्ट इक्जामहरूमा तपाईँलाई फेरि जिन्सी सहायक खाताको बारेमा संक्षिप्त रूपमा लेख्नुहोस् भनेर आउनु पनि सक्छ। त्यो हुँदाखेरि तपाईँले डिटेल लेख्न पर्ने हुन्छ, त्यसको फर्मेट बनाउनुहोस् पनि आउन सक्छ। कतिपय फारमहरूको फर्मेट बनाउनुहोस् भनेर इक्जाममा आइरहेको हुन्छ। अनि त्यसरी चाहिँ तपाईँको राख्ने गरिन्छ। यिनी चाहिँ अहिले प्रयोगमा आएका फारमहरू हुन्। यसरी छ। अब निष्कर्ष, मैले निष्कर्षमा हजुरलाई लेखिदिएँ होइन, यो निष्कर्ष किन लेखिदिएँ होइन भने त्यो चाहिँ तपाईँको क्रिएटिभ, मैले अस्ति पनि भनेको थिएँ हजुरहरूलाई, क्रिएटिभिटी भन्ने कुरा बढाउनु पर्दछ। जिन्सी व्यवस्थापन भनेको श्रेष्ठ प्रणालीको कुरा बुझ्नुभयो। जिन्सी श्रेष्ठ प्रणाली भनेको यो हो है। नेपालको हकमा जिन्सी व्यवस्थापन अझै पनि वैज्ञानिक र वस्तुनिष्ठ बनाउन नसकिरहेको अवस्था छ नि। हेर्नु त, अन रियल टाइममा हामीले राज्यले आम्दानी कति प्राप्त गरेको छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ भने अन रियल टाइममा नेपालको जिन्सी व्यवस्थापनको अवस्था कस्तो छ भनेर कसैले तपाईँलाई प्रश्न गर्यो भने तपाईँको हामीले कोहीबाट जवाब दिने अवस्था। त्यस्तै तपाईँको वैज्ञानिक र वस्तुनिष्ठ बनाएर जिन्सी व्यवस्थापनलाई सार्वजनिक स्रोतको सहित सदुपयोग गर्न सक्ने अवस्था सिर्जना गर्नु आजको पहिलो आवश्यकता हो। यो नै निष्कर्ष हजुरहरूलाई। यसरी चाहिँ लेख्नुभयो भने सक्ने गरिन्छ। ल है साथीहरू, मैले कता कता पहिलो खण्डमा हजुरहरूलाई केही न केहीको रूपमा आफ्ना मनमा लागेका कुराहरू र त्यसलाई तपाईँहरूको कोर्स अफ कन्डक्टलाई मिल्ने गरिकन केही न कुरा सेयर गरिसकेँ। यसमा तपाईँलाई त्यस्तो केही कन्फ्युजन छ भने चाहिँ सेयर गर्दै गर्नु होला। च्याट बक्समा मैले हेरिरहेको छु, त्यति धेरै साथीहरूको कुरा त मैले देखाएको छैन है। पक्कै पनि यदि चाहिँ मैले हजुरहरूलाई कुरा राखेँ है। ल, अब प्रश्न नम्बर दोस्रो खण्डको प्रश्न नम्बर 7 मा सोधेको छ, सार्वजनिक प्रशासन सञ्चालनका आधारभूत सिद्धान्तहरू के के हुन् भन्छ। सार्वजनिक प्रशासन सञ्चालन गर्ने आधारभूत सिद्धान्तहरू के के हो भन्ने कुराहरू चाहिँ जान्नुपर्ने भयो। अब यसमा हजुरहरूलाई के सोधेको छ भन्नेतिर जानु पर्यो। तपाईँहरू एउटा कन्सर्नमा के हुनु पर्यो भने सार्वजनिक प्रशासन भनेको के हो, यसका यो गाइडेड हुने कसरी हो भन्ने कुरा तपाईँहरूसँग जोडिएको छ। सार्वजनिक प्रशासन टपिकबाट मलाई लाग्छ तपाईँहरूलाई 10 नम्बरको प्रश्न सोध्ने मोस्ट प्रोबेबल सम्भावना छ है। मैले हजुरलाई 5 नम्बरमा आज राखेको छु, सेकेन्ड सेकेन्ड कुरा हुन्छ त्यो छ है। अब के हो त सार्वजनिक प्रशासन भनेको? सरकारद्वारा गरिने सबै प्रकारका क्रियाकलापहरूलाई समग्रमा सार्वजनिक प्रशासन भन्ने गरिन्छ हो। सरकार भनेको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनवटा सरकारहरू भइसके। सङ्घीय सरकार अन्तर्गत विभिन्न बोर्ड, विश्वविद्यालय होइन, अनि संस्थानहरू, विकास समिति, विभिन्न निकायहरू, सरकार भनेर सरकार र सरकारको मातहतका निकायबाट है त्यस्तो छ। यो चाहिँ सार्वजनिक प्रशासन, निजी प्रशासन बाहेकका अन्य सबै प्रशासन सार्वजनिक प्रशासन हो भन्छ, त्यसरी छ। अब सार्वजनिक प्रशासन भनेको आम जनता र मुलुकको शान्ति सुरक्षा एक पहिलो, कल्याणकारी कार्यहरू दोस्रो, सार्वजनिक नीतिहरूको तर्जुमा तथा कार्यान्वयन तेस्रो, मानवीय भौतिक साधन र गैर मानवीय विविध स्रोत र साधनको व्यवस्थापन चौथो, विकासात्मक तथा आकस्मिक सेवाको सञ्चालन तथा सार्वजनिक हित र सरकारका क्रियाकलापसँगै मुलुकको प्रशासन भन्ने बुझिन्छ। हेर्नु त कति भेग कुरा छ यो। यो त तपाईँहरूले एक महिनासम्म पढायो भने भ्याउनु हुने कोर्स यो सार्वजनिक प्रशासन मात्रै, त्यति धेरै कुराहरू छ सार्वजनिक प्रशासनको सन्दर्भमा। यसका जन्मदाता वुड्रो विल्सनलाई भनेर चिन्ने गरिन्छ। सार्वजनिक प्रशासन एउटा निश्चित सिद्धान्तबाट परिचालित भएको हुन्छ। मैले यो सार्वजनिक प्रशासनको तपाईँलाई डिफाइन गरेँ साथीहरू, धेरै कुराहरू भनेको छु मैले त्यसमा। शान्ति सुरक्षाका कुराहरू भनेको छु, वेलफेयरका कुराहरू भनेको छु, पब्लिक म्यानेजमेन्टका कुराहरू भनेको छ, इमर्जेन्सी र तपाईँको डेभलपमेन्टका कुराहरू भनेको छु है। अर्को कुरा के भनेको छु, आकस्मिक कुराहरू गरेको छु, सार्वजनिक हित र कल्याणका कुराहरू गरेको छु। यी यावत कुराहरूलाई सार्वजनिक प्रशासनले जोड्दछ। आम नागरिकको सर्भिस डेलिभरीसँग जोडिने एउटा सरकार र सरकारका समिति निकायबाट गरिने सेवा हो, प्रशासन चलाउने सञ्चालन गर्ने एउटा विधि प्रक्रिया हो भनिन्छ। एउटा निश्चित यो सार्वजनिक प्रशासन यत्तिकै रूपमा मनोगणतन्त्र तरिकाले चलेको चाहिँ छैन। यसका आफ्नै सिद्धान्त प्रिन्सिपलहरू छन्। ती त्यस्ता प्रिन्सिपल छन् जुन चाहिँ एउटा कार्यकुशलता भन्छ। पहिलो त हामीसँग के चाहिन्छ? क्षमता चाहिन्छ, क्यापासिटी चाहिएर बल्ल हुन्छ नि त। कार्य विभाजन हुन्छ। सबै एउटै ठाउँबाट सेवा प्रवाह दिन थाल्यो कति तपाईँको लथालिङ्ग हुन्छ होला भन्नु त। कृषिको सेवा तपाईँको मलका बिउ पनि तपाईँको एउटा कार्यालयबाट कृषि कार्यालयले बाँड्ने, मालपोतको काम पनि कृषि कार्यालयले गर्ने के हुन्छ होला भनेको कार्य विभाजन हो। कानुन भनेको कानुन त तपाईँले भन्नुभयो nobody is above the law भन्ने कुरा मैले अस्ति तपाईँलाई भनेको छु। सङ्गठनको सिद्धान्त भन्छ प्रिन्सिपल अफ अर्गनाइजेसन, कसरी तपाईँको सङ्गठनलाई परिचालन गराउने, विकेन्द्रीकरण भनेर पावर डेलिगेसन, डेभोल्युसन, डिसेन्ट्रलाइजेसन हो। अहिले गाउँ गाउँमा सिंहदरबार भन्छ नि, गाउँ गाउँमा सिंहदरबार पुगे वडा कार्यालयबाट कति धेरै काम हुन्छ हेर्नु त। त्यो कारणले विकेन्द्रीकरणका सिद्धान्तहरू छन्। राजनीतिक निर्देशनको सिद्धान्त, हाम्रो पहिलो कानुन के हो? संविधान है। राजनीतिक दिशानिर्देश गरेको छैन। जनसेवा भन्छ, पब्लिक वेलफेयर भनेको त महत्त्वपूर्ण सिद्धान्त हो।
पारदर्शी जवाबदेहिता कुरा त यो त मूल मन्त्र घाँटीमा सिक्री लाउनुभन्दा पहिला यो बोकेर हिँड्नुपर्ने कुराहरू छ। समन्वयको सिद्धान्त भन्छ, यो अनिवार्य कुरा, कोअर्डिनेसनका कुराहरू, प्रतिष्ठाका कुराहरू छन्। यसरी चाहिँ यस्ता कुरा व्याख्या गर्न भ्याइँदैन छ। यो 5 नम्बर क्वेसन हजुरहरूले जति भयो सिद्धान्त लेख्ने हो त्यो चाहिँ तपाईँको यसमा धेरै कुराहरू छन् अझै है, अन्तर्सम्बन्धका कुराहरू छन् होइन, त्यस्ता कुराहरूलाई चाहिँ जोडेर लेख्न सक्नुहुन्छ। ल, यी कुराहरूलाई मैले जोड्न चाहेँ। प्रश्न नम्बर 8 मा छ, निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणको कुरा उल्लेख गर्नुहोस् भनेको छ। के हो त आचरण? हामी निजामती कर्मचारी भइसके पश्चात हामीले पालना गर्नुपर्ने आचरण छन् नि त। जस्तै नेपालको संविधानमा नागरिकका कर्तव्य भनेको छ नि, ती ड्युटी छन् नि हाम्रा कुरा, सिभिक ड्युटीहरू। त्यसै गरेर हामीले निजामती कर्मचारी भइसकेपछि पालना गर्नुपर्छ। प्रशासकीय कार्यलाई प्रभावकारी दक्षतापूर्वक सम्पन्न गर्न दिशानिर्देश गर्ने मूल्य मान्यता नियम कानुनको समष्टि आचरण हो। कानुनले यो यो गर्नु भनेर तोकेका विषयहरू गर्नु र नगर्नु भनेका विषयहरू नगर्नु, त्यो चाहिँ आचरण हो। निजामती सेवा ऐनको दफा 49को दफा 7 41देखि 55सम्म हामीले के के पालना गर्नुपर्ने छ भनेर त्यहाँ दिशानिर्देश पनि गरेको छ। कार्यालयमा समयमा आउने र नियमित हुने, अनुशासन आज्ञा पालना हुने, राजनीतिक अवाञ्छनीय प्रभाव पर्ने नहुने, भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने कुराहरू, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाश पार्न बन्द प्रतिबन्धका कुराहरू, दान उपहार चन्दा आदि प्राप्त गर्न सापट्टि लिन प्रतिबन्धका कुराहरू, कम्पनीको स्थापना र सञ्चालन व्यापार व्यवसाय गर्न नहुने कुराहरू, निर्वाचनमा भाग लिन हुँदैन, अन्यत्र नोकरी सेवा गर्न पाइँदैन, स्थायी आवासीय अनुमति पत्र लिन नहुने, प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, हडताल थुन्सेक घेराउ गर्न प्रतिबन्ध, प्रतिनिधित्व गर्नमा प्रतिबन्ध, सम्पत्ति विवरण पेश गर्ने, यस्ता कुराहरू चाहिँ नैतिक आचरण हुन्छन्, अनुशासनका आचरणका कुराहरू जोडिन्छन्, ती कुराहरू छन्। अझ सेवाग्राहीप्रति गर्ने व्यवहारका कुराहरू छन्। त्यस्ता कुराहरूले चाहिँ हामीले आचरणका रूपमा राख्ने गरेका छौँ। यो चाहिँ सोध्न सक्ने खालका क्वेसनहरू हो नै छ, त्यस्तो छ। ल, यति नै भने मैले। प्रश्न नम्बर 9 मा उत्प्रेरणालाई परिभाषित गर्नुहोस् भनेको छ। उत्प्रेरणालाई परिभाषित गर्दै राष्ट्रिय सेवक कर्मचारीहरूमा गिर्दै गएको मनोबललाई कसरी उत्प्रेरित गर्न सकिन्छ होला राय दिनुहोस् भनेको छ। हो त, यो पछिल्लो अलिकति भार बोकेको क्वेसन छ। उत्प्रेरणालाई परिभाषित गर्नु भनेको छ। के हो त उत्प्रेरणा भन्दा मोटिभेसन हो। मोटिभेसन किन के हो भनेर सोधेको छ। कुनै पनि कार्यप्रति यो चाहिँ सङ्गठनलाई जोडेर भन्ने एन्सर लेख्ने गरिन्छ। उत्प्रेरणा त अब व्यक्तिगतको कुरा, पारिवारिक कुरा नै जोडिन्छन्, तर कुनै कार्य गर्नको लागि अन्तर्हृदयबाट उक्त कार्य गर्न इच्छा गर्ने व्यक्तिको इच्छा जागृत हुनु उत्प्रेरणा हो त। मलाई यो गरौँ गरौँ, काम गरौँ गरौँ, मलाई नाचु पढौँ पढौँ, जागिर खाउँ खाउँ भएर त्यो अन्तर्हृदयबाट तपाईँहरू लागेको। आज जति साथीहरू हुनुहुन्छ, 40 जना साथीहरू हुनुहुन्छ, तपाईँहरू मलाई लाग्छ अन्तर्हृदयबाट तपाईँ नागरिक एउटा सरकारी सेवामा प्रवेश गरौँ भनेर आएको मोटिभेसन त्यो फ्याक्टर हुनसक्छ। तपाईँ आफैले त्यो मोटिभेट भएर पढेको हुन सक्नुहुन्छ, तपाईँलाई पारिवारिक रूपमा कसरी गाइडेड गरेर पढेको हुन सक्नुहुन्छ, अथवा अरूले गरेको राम्रो प्रगति देखेर गाइडेड हुन्छ, ती यावत पुस फ्याक्टर पुल फ्याक्टरहरू हुन्छन्। तर हृदयबाटै तपाईँलाई आयो म सरकारी सेवा खान तयार, मलाई इच्छुक छु है। मानिसलाई खास उद्देश्य र कार्यप्रति अग्रसर र लगनशील तुल्याउने आन्तरिक प्रेरणा हो, त्यो इन्टर्नल रूपमा निक्लेको कुराहरू होइन। राष्ट्रिय सेवा अब यस्तो हो भने राष्ट्रिय सेवा कर्मचारीहरू विशेष गरी सार्वजनिक सेवा प्रवाहको सिलसिलामा सक्रिय रूपमा सहभागी हुन्छन् हो। तर पछिल्लो समयमा उनीहरू कर्मचारीको मनोबल गिर्दो अवस्थामा छ त हो नि। कर्मचारी मोटिभेट छैनन् नि सेवा प्रवाहमा। दिनानुदैनन्दिन तपाईँको विभिन्न निकायहरूबाट अनावश्यक हस्तक्षेपहरू भइरहेका अवस्था छन्। कर्मचारीहरू असन्तुष्टिको पाटो बढिरहेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ किन असन्तुष्टि छन् भन्ने कारणले तपाईँलाई मैले अलिकति कुरा जोड्न चाहन्छु। एउटा चाहिँ खास चाहिँ पैसाको कुरा जोडिन्छ। हुन त पैसा चाहिँ सबै चिज पैसा होइन भन्छु, तर नागरिकको आधारमा आफ्नो आधारभूत आवश्यकता पुरा गर्न सकेन भने पनि डिसेटिस्फाई हुन्छ। निजामती कर्मचारीको तलब भत्ता र आर्थिक प्रोत्साहन प्रतिस्पर्धा नभएको। हेर्नु त, नेपालको एउटा आर्मीले, जवान आर्मीले तपाईँको सिपाहीले 25,000 तलब बुझ्दैन, जेन तेन गर्दा 25,000 तलब बुझ्छ। तर इन्डियामा त्यही लेभलको आर्मी अफिसरले, आर्मीको सिपाहीले तपाईँको नेपाली 60-70 हजार पैसा बुझ्छ। अनि मान्छे कसरी आकर्षित हुन्छ हेर्नु त। समयमा बढुवा छैन, बोनस छैन, अन्य आर्थिक प्रोत्साहन केही केही निकायहरू संस्थानहरूमा बाहेक निजामती कर्मचारीलाई कुनै पनि किसिमको आर्थिक सुविधा छैन। त्यो कारणले गर्दा आर्थिक अभाव, करियर विकासको अभाव। अब हेर्नुहोस्, तपाईँहरूले चाहने जानेका बुझेका मान्छे दसौँ वर्षसम्म नासु भएर बसिरहेका छन्।
हो, हाम्रो सरुवा र बढुवा प्रणाली यति तपाईँको अव्यवस्थित भइरहेको छ, त्यसले गर्दा डिसेटिस्फाइड छन् उनीहरू। काम गरौँ गरौँ भन्ने कन्सेप्टै छैन। दीर्घकालको एउटै पदमा बसिरहेको त करियर प्रगति गर्न सक्दा उत्प्रेरणा कमजोर भएको छ। आज पनि त्यही काम गरिरहेको छ, भोलि पनि त्यही काम, उसको न सरुवा छ टाइममा न बढुवा छ, होइन? पारदर्शिता न्याय बढेको अभाव भन्छ। हेर्नु त, निर्णय प्रक्रिया पारदर्शिता अभाव छ। पावर र पहुँच भयो भने नागरिक कर्मचारीको जहाँ पनि सरुवा हुन्छ, पुग्छ, सरुवा बढुवा पनि सजिलो छ। त्यो नत्र भने भ्रष्टाचारको अवस्था प्रभाव परेको छ, राजनीतिक हस्तक्षेप छ, त्यसले गर्दा बस्नु असन्तुष्ट बढेको छ। कामको अस्थिरता र सुरक्षा नहुनु, हेर्नु त, कर्मचारीप्रति यति नेगेटिभ छ, आक्रोश छ समुदाय, हरेक पक्षले तपाईँको त्यसलाई हस्तक्षेप गर्न खोजिरहेको छ, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अब सरकारी सेवा कट्न दिने, कहिले कुनै कुनै सरकारी कार्यालय खारेज गरेको छ, ती कर्मचारीको अलपत्र अवस्था छन्, अस्थायी कर्मचारीमा भर पर्ने अवस्था छ, करारमा दसौँ वर्षसम्म काम गरेर तर उसको कुनै स्थायित्व छैन, होइन? दीर्घकालीन सुरक्षा छैन, सामाजिक विभिन्न रोजगारका स्किमहरू हुन्छन्, ती कुराहरू छैनन्। त्यसले गर्दा मान्छे कर्मचारी बेखुसी छन्। अपर्याप्त तालिम क्षमता विकास, जागिर खाएको अर्को दिन तपाईँले पनि नायब सुब्बाको पदमा नियुक्ति लिएको अर्को दिन गएर सिग्नेचर गर्न सुरु गर्ने, तपाईँलाई ओरिएन्टेसनै छैन। अफिसर्सलाई त कमसेकम 6 महिना तपाईँको प्री सर्भिस ट्रेनिङ गराउँछ नायब सुब्बासम्म, अहिले पनि त्यो पनि छैन। अब अलिअलि गर्ने जस्तो सुरु गरेको छ भनिसकेपछि त्यो पहिला सुरुवात छैन, त्यस्ता कुराहरू छन्, होइन? आउँछ सर, आउँछ, एकछिन तपाईँलाई मैले यो बुझाउन खोजेको खास कुरा हो। आउँछ सर, त्यो लेख्ने चाहिँ तलको कुरा हो है। अनि कामको बोझ र दबाब छ, धेरै तपाईँको लोड छ कि कर्मचारीले नगरेको होइनन्, गरिरहेछन्, तर उनीहरूलाई एकदम धेरै छ। कामको मूल्याङ्कन छैन, भ्यालुएसन छैन। उसले रिजल्ट दिइरहेछ तर उसको भ्यालुएसन छैन। प्रशंसा र मान्यताको अभाव छ। तपाईँले एप्रिसिएट गर्ने, काम गरेकोबाट प्रमाणपत्र दिनु न, उत्कृष्ट कर्मचारी छनौट गर्नु न, त्यसले कति फरक पार्छ। राजनीतिक हस्तक्षेप छ। यस्ता कारणले गर्दा कर्मचारीको मनोबल गिर्दैछ। यसलाई यी तपाईँलाई मैले 8-10 वटा कुराहरू भने, यस्ता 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 कारणले गर्दाखेरि चाहिँ कर्मचारीको मनोबल गिर्दैछ भनेर तपाईँले कतिवटा भने 7वटा कुरा भने, यसमा तपाईँले 5देखि 7वटा कुरा कमा कमा गरेर यस्ता यस्ता कारणले गर्दा मनोबल गिरिरहेको अवस्था छ, यो कम गर्नको लागि देहाय बमोजिम गर्नुपर्छ भनेर अब लेख्ने हुन्छ। तपाईँलाई समस्या थाहा छैन भने किन कर्मचारी उत्प्रेरित छैनन् त? हजुरहरूलाई त लाग्न सक्छ नि, तपाईँ सेवामा सर्भिसमा हुनुहुन्न भने त त्यत्रो तलब खाएका छन्, सेतो सर्ट र निलो प्यान्ट कोट लगाएर हिँडेका छन्, अझै पनि खुसी नहुने कारण के छ र भने तपाईँलाई पनि फिल हुनसक्छ। तर तपाईँ जब सेवामा छिर्नुहुन्छ त्यसपछि तपाईँलाई फिल हुन्छ। त्यो कारणले गर्दा के रहेछ त तपाईँलाई भन्ने कुरा त बुझ्नुभयो नि हो। त्यसको लागि के गर्नु पर्यो, एउटा सेवा निजामती सेवालाई राजनीतिक हस्तक्षेप अन्य बायसबाट मुक्त गराउनु पर्यो पहिलो। अब राजनीतिकरण गराउने होइन सेवालाई है, तलब भत्ता व्यवस्थालाई वास्तविक धरातलमा ल्याउने। हेर्नु त अहिलेको महँगी, यो मूल्य वृद्धि, यस्ता कुराहरू एउटा पारिवारिक जीवन जिउन नसकिरहेको अवस्थामा त्यसलाई कम्ती पनि हाम्रो बेसिक निड्स पुग्ने गरेर पुर्याउन सक्नु पर्यो। सेवाको सुरक्षा र योग्यता बढाउन सरुवा बढा। हेर्नु त, right man in right place. मलाई तपाईँको सुरक्षाको मामिलामा एकदम म इन्ट्रेस्टेड छु र मैले सुरक्षा मामिलामा अध्ययन गरेको छु भने चाहिँ मेरो पढाइ, मेरो क्षेत्र, मेरो अनुभवका मलाई सुरक्षा क्षेत्रका विशेषज्ञहरूमा काम गराउन सक्नु पऱ्यो नि त। कोही मान्छे खेलकुदको इन्ट्रेस्टेड हुनसक्छ कर्मचारी पनि, उसलाई त्यहाँ उपयोग गर्ने त त्यसले त रिजल्ट दिन सक्छ नि त। भनेको एउटा चाहिँ तपाईँको प्रोटेक्सन हुनु पऱ्यो सर्भिसमा काम गर्ने कर्मचारीको उसलाई सेवामा पुरै सुरक्षित हुनु पऱ्यो। मैले 20 वर्षमा म रिटायर हुन्छु, रिटायर हुनेसम्म म यो मेरो प्रोटेक्सन हुन्छ भन्ने कुरो देखिनु पऱ्यो र यो तपाईँको मेरिटोक्रेसीको आधारमा सरुवा बढाउनु पऱ्यो। डाँफे सरुवा भन्छ। दार्चुलामा काम गर्ने कर्मचारीले र काठमाडौँमा आउने कर्मचारीले सेवा सुविधा एउटै पाएर हुन्छ। दार्चुलामा बसेर काम गर्ने मान्छे, डोलमा बसेर काम गर्ने कर्मचारीको त 2 वर्षमा तपाईँको के अरे 5 वर्षमा अधिकृत भइसक्नु पऱ्यो, बढाउनु पऱ्यो नि त, होइन? त्यस्तो हुनु पऱ्यो। कार्य सम्पादनको मूल्याङ्कन, समान अवसर, विदेश जान पर्ने सबै कर्मचारी होइन भनिसकेपछि त्यो कारणले गर्दा भ्यालु तपाईँको वर्क पर्फर्मेन्स मूल्याङ्कन गर्ने कुराहरू, कार्य पुरस्कार, दण्ड र पुरस्कार प्रणाली, गलत गर्नेलाई दण्डित गर्न सक्नु पऱ्यो, पुरस्कृत सही ठाउँमा व्यक्तिलाई गर्नु सक्नु पऱ्यो, अधिकार प्रत्यायोजन अघि मैले भनिसकेँ, कार्यका स्वायत्तका कुराहरूमा यस्ता यस्ता लगायत माथि जति समस्या छन् तिनलाई समाधान गर्न सकेको खण्डमा के हुन्छ, उत्प्रेरित गर्न सक्यो। यसले गर्दा कर्मचारीको मोटिभेसन र तपाईँ जस्ता उम्दा युवा नागरिकहरू चाहिँ राष्ट्रको सेवा गर्नलाई अगाडि आउन सक्नुहुन्छ।
यो कुरा लेख्ने हो सर। राय दिनु भनेको पोजिटिभ फर्ममा लेख्ने सर। यही एकदम गीता म्याडमले भनेको कुरा सही कुरा हो है हजुर। मैले मात्र हजुरहरूलाई बुझाएको। ल, अब समूह कार्यको आवश्यकता औँलाउनुहोस् भनेको छ। टपिकै थिएन कि जस्तो फिल भयो होला है साथीहरू। के हो समूह कार्य भनेको लेख्नुभयो सबै साथीहरूले आज बुझ्नुभयो नि? समूह कार्य भनेको एउटा तपाईँलाई यो टपिक चाहिँ समूह गतिशीलताको टपिक भित्रबाट निक्लेको क्वेसन हो। साझा उद्देश्य प्राप्ति गर्नको लागि कुनै पनि सङ्गठन संस्थाभित्रका दुई वा सोभन्दा बढी व्यक्ति सदस्य एक आपसमा आबद्ध भएर गर्ने कार्यलाई समूहगत कार्य भनिन्छ, होइन? सुन्नुभएको छ नि, आमा समूह हुनुहुन्छ गाउँतिर, हाम्रा विद्यार्थीहरूको समूह थिए, क्लबहरू थिए, सङ्घ संस्थाहरू थिए, सहकारीहरू थिए, धेरै कुराहरू छन् नि। त्यसलाई एउटा कुनै साझा उद्देश्य प्राप्त गर्नको लागि तपाईँको सङ्गठनका सदस्यहरू अथवा व्यक्ति व्यक्ति मिलेर बनेको एउटा समूहगत कार्य समूह कार्य हो। समूह कार्यको आवश्यकता किन छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको व्यवस्थापनमा सोसल साइन्सको म्यानेजमेन्टले के भन्छ भने 2 + 2 5 भन्छ है। 2 + 2 5, 2 + 2 3 पनि भन्छ। 2 + 2 4 मात्रै होइन, 3 4 5 तिनटै हुन सक्छ भन्छ कि हो। यो चाहिँ त्यसको पहिलो उद्देश्य हो भनेको सूचना, विचार र क्षमताको सिनर्जी उपयोग गर्न, सिनर्जी इफेक्ट लगाउने भन्छ, त्यसको लागि आवश्यकता छ। हायर क्वालिटीको निर्णय गर्न, हेर्नु त, एकल व्यक्तिको निर्णयभन्दा सामूहिक व्यक्तिको निर्णय कति गम्भीर हुन्छ, तपाईँको राम्रो हुन्छ, त्यसको लागि आवश्यकता छ। सर्वस्वीकार्य निर्णय गराउनको लागि, आपसी अविश्वासको दूर गर्न, सङ्गठनका सदस्यहरू बिचमा तिक्तता आएको हुनसक्छ, त्यस्ता कुरा दूर गर्नलाई स्रोत साधनको सीमा व्यवस्थापन गर्न। हेर्नु त, म्याक्सिमम प्रफिट मिनिमम कस्ट यसले निकाल्ने आवश्यकता हो। दण्ड पुरस्कार व्यवस्थित गर्नको लागि, गोल एचिभमेन्ट गर्न, हेर्नु त, एक थुकी सुकी सय थुकी नदी हो, सयौँ थुका फुलका हामी भनेको किन सयौँ थुगा हो नि हामी नेपालीहरू भनेका 3 करोड नेपाली भनेको सयौँ थुङ्गा हो। एकैचोटि हात उठाउँदा सबैजनाले होइन, त्यस्तो हो। योजना अनुसारको कार्य सम्पादन हुनको लागि, पहिचान हैसियत अनुसार काम गर्नको लागि, अपेक्षा आवश्यकता सर्वोच्च गर्न, यसका धेरै कुराहरू छन्। तपाईँहरूलाई 20वटा लेख्न सक्नुहुन्छ, तपाईँले कति लेख्नुहुन्छ, तपाईँलाई मैले एउटा गाइडलाइन्स मात्रै दिएको हो। त्यसको लागि समूह कार्यको आवश्यकता रहेको छ। वर्क कल्चर सुधार गर्नको लागि होला, समूह साझा उद्देश्य प्राप्ति गर्नको लागि होला, के हो त त्यसको लागि चाहिँ समूह कार्यको आवश्यक छ। सिनर्जी इफेक्ट भन्ने कुरा शब्द तपाईँले बुझ्नुभयो भने त्यसैले निकाल्छ र तपाईँहरूले 2 + 2 3, 2 + 2 4, 2 + 2 5 कसरी हुन्छ भन्ने कुरा एनालाइसिस गर्नुभयो भने यो समूह कार्यले ठ्याक्कै तपाईँले जे हो त्यो बुझाउँछ। ल, प्रश्न नम्बर 11, व्यवस्थापनलाई परिभाषित गर्दै प्रशासन र व्यवस्थापन बिचको भिन्नता लेख्नुहोस् भनेको छ। यो पनि 10 नम्बरतिर क्वेसन तपाईँलाई सोध्न सक्छ पछि है। अब व्यवस्थापन भनेको के हो भन्दाखेरि निश्चित वातावरणमा निश्चित निर्धारित उद्देश्य प्राप्तिका लागि मानवीय, भौतिक, वित्तीय साधनहरूको परिचालन गर्ने प्रक्रिया व्यवस्थापन हो। हेर्नु है, के हो? एउटा निश्चित उद्देश्य प्राप्ति गर्न लागि ह्युमन रिसोर्स होला, फिजिकल रिसोर्स होला, फाइनेन्सियल रिसोर्सहरूको परिचालन गर्ने प्रक्रिया व्यवस्थापन भन्यो। यस अन्तर्गत योजना गर्ने, सङ्गठन गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने प्रक्रिया चाहिँ यसलाई सङ्गठनको, जसले सङ्गठनको उद्देश्य प्राप्ति गर्न सजिलो हुन्छ, यसलाई चाहिँ व्यवस्थापन भन्छ। व्यवस्थापनलाई विभिन्न विद्वानहरूले विभिन्न तरिकाले परिभाषित गरेको पाइन्छ। पोस्ट कप भन्ने कुरा शब्द सुन्नु भएको छ, ट्याक्कै त्यही व्यवस्थापन। सबैभन्दा बेस्ट एन्सर भनेको पोस्ट कप है। अब के छ त भिन्नता प्रशासन र व्यवस्थापन? अघि सार्वजनिक प्रशासन पढियो, त्यसको सार्वजनिक पाटो हटाएको छ, यता प्रशासन छ, यता व्यवस्थापन छ। के हो त भन्दा प्रशासन भन्दा व्यवस्थापन, तपाईँहरूको दिमागमा एउटा के कुरा आउनु पर्यो भने प्रशासन भन्दा व्यवस्थापन प्रशासन पछाडि डेभलप भएर आएको सुधारात्मक पाटो, अलिकति मोडिफाइड हो, अलिकति एडभान्स हो भन्ने कुरा हुन्छ। प्रशासन सामान्य हुन्छ, यसको प्रशासनको लक्ष्य के हुन्छ हेर्नुहोस् है, सामान्य हुन्छ, बारम्बार हुन्छ, भइरहेको छ कि सुचारू रूपमा चलिरहेको छ। तर व्यवस्थापनको पाटो स्ट्राटेजिक हुन्छ, जसलाई सहायक पक्षले सहयोग लक्ष्यले सहयोग पुऱ्याएको हुन्छ। एउटा तपाईँले सोच्नुहोस्, ब्याङ्कको ग्लोबल आइएमई ब्याङ्कको लक्ष्य के हो र कृषि विकास ब्याङ्कको लक्ष्य के हो भन्दा कृषि विकास ब्याङ्कले नागरिकले पैसा दिएर जम्मा गरेर काम गर्ने हो, ऊ सामान्य तरिकाले काम गरिन्छ। तर ग्लोबल आइएमई ब्याङ्कले प्रचार प्रसार गरेर गाउँ गाउँमा ब्रान्च खोलेर के के गरेर हुन्छ उसले सहायक लक्ष्य पुरा गरेको छ, होइन? त्यो चाहिँ हेर्नु त, त्यो व्यवस्थापनको लक्ष्य चाहिँ ग्लोबल आइएमई ब्याङ्कले प्रयोग गरिरहेको छ, तर कृषि विकास ब्याङ्कले प्रयोग गरे होइन। इक्जाम्पलले भन्न खोजेको, नगरेको होइन, व्यवस्थापन उसले नै गरिरहेको, तर इक्जाम्पल त्यस्तो हो। अब सफलताको सूचक के हुन्छ भने एक ठाउँ मिस्टेक होला, त्यो भने प्रशासनले सुधार दिन्छ, तर उसले चाहिँ के भन्छ भने सफलताको सूचक भने हामीले चाहिँ सफलता खोज्ने, रिजल्ट खोज्नेतिर जान्छ। साधन प्रयोग भनेको द्वितीय कार्य भन्छ, तर साधनको प्रयोगलाई प्राथमिक कार्य भन्छ है। काम गर्ने सिलसिलामा तपाईँको साधनको मोबिलाइज गर्ने कुराहरूमा चाहिँ त्यति वास्ता गर्दैन भन्छ। संरचना जिम्मेवारी क्षेत्रको आधारमा भूमिका संरचना परिभाषा हुन्छ। प्रमुख जिल्ला अधिकारीले के गर्ने, मालपोत अधिकृतले के गर्ने, नापी अधिकृतले के गर्ने, पशु अधिकृतले के गर्ने भनेको डक्टरले के गर्ने भनेर तपाईँको प्रशासनमा तोकेको हुन्छ हो भने अब तपाईँको ब्रान्च म्यानेजरले के हो, कस्तो भूमिकामा रहन्छ है, बिएमको भूमिका के हुन्छ, जिएमको भूमिका के हुन्छ, तल तपाईँको टाइपिस्टको टेलरमा काम गर्नेको भूमिका के हुन्छ, त्यसको आधारमा भूमिका हुन्छ। भूमिका के हुन्छ, विवाद समाधान हुन्छ, यता सहयोगी भूमिकामा रहन्छ। प्रवृत्ति कस्तो हुन्छ, निष्क्रिय हुन्छ, ए भयोस् नभए नहोस् भन्ने प्रक्रिया दिएर जान्छ प्रशासन, तर ऊ सक्रिय हुन्छ। कार्यबोझ बाह्य प्रणालीबाट निर्देश निश्चित हुने गर्दछ, तर बाह्य वातावरणलाई प्रभाव पार्ने गर्दछ। राम्रो मानिसको प्रयोग समस्या समाधानका लागि हुन्छ, अवसर लिन र खोज्न राम्रो मानिसको प्रयोग गर्ने गरिन्छ। ट्यालेन्टहरूलाई डाइरेक्ट राष्ट्र ब्याङ्कले के गर्छ, तपाईँको पहिला सिधै इकोनोमिक्समा गोल्ड मेडलिस्टलाई तपाईँको डाइरेक्ट हायर गर्थ्यो। अहिले पनि तपाईँको क्याम्पसका टपर विद्यार्थीहरूलाई विभिन्न प्राइभेट ब्याङ्कहरूले लैरहेका हुन्छन् होइन। कार्यविधि केन्द्रित हुन्छ, एकरूपता राष्ट्रिय मापदण्ड हुन्छ, निर्देशन हुन्छ भने यतापट्टि के हुन्छ, जोखिम स्वीकार्छ, घटाउन प्रयास गर्छ, नतिजामा रिजल्ट ओरिएन्टेड हुन्छ, स्थानीय कार्यस्थलमा मात्र एकरूपता हुन्छ, सहभागितामूलक हुन्छ, सहयोगात्मक हुन्छ। भनेपछि व्यवस्थापन तुलनात्मक रूपमा अलिकति भेग कुरा हो, अलिकति रिजल्ट ओरिएन्टेड हो, रणनीतिक हो, स्ट्राटेजिक हो, यस्ता कुराहरूलाई चाहिँ व्यवस्थापन भन्ने गरिन्छ है। यसरी बुझ्नु होला। ल अब प्रश्न नम्बर 12, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय दिँदै नेपालको संविधान र कानुनमा व्यवस्था भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम गर्ने अधिकारहरू उल्लेख गर्नुहोस् भनेको छ। यो एकदम तपाईँहरूलाई कडै क्वेसन हो, यो आउन सक्छ इक्जाममा होइन। अब पहिलेसम्म हजुरले बुझेको यो दोस्रो खण्डको अब हामी अन्तिम प्रश्नमा छौँ है। अब मलाई लाग्छ साथीहरूले सुन्दै हुनुहुन्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय दिँदै भनेको छ, के गर्नको लागि? सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको। हेर्नु त, सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरेर अख्तियार दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्नको लागि यो आयोग स्थापना भएको। आयोगको तत्कालीन नेपाल अधिराज्यको संविधान 2047को धारा 57 98को व्यवस्थाबाट स्वतन्त्र र स्वायत्त संवैधानिक निकायको मान्यता प्राप्त गरेको थियो। यसले चाहिँ है नेपालको अन्तरिम संविधान 2063ले आयोगलाई निरन्तरता दिएको थियो भने हालको नेपालको संविधानद्वारा यस आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने र काम कर्तव्य अधिकार प्रदान गरेको छ। संविधानको मर्मअनुसार आयोगले दण्डात्मक, निरोधात्मक, प्रबन्धनात्मक र संस्थागत क्षमता विकासका रणनीतिलाई अङ्गीकार गरी कार्य सम्पादन गर्दै आइरहेको छ। यो चाहिँ एउटा सामान्य परिचय भयो है अख्तियार दुरुपयोग अनुसन्धान आयोगको। भ्रष्टाचार नियन्त्रण गरी सुशासनमा योगदान दिन आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48, भ्रष्टाचार निवारण 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 र अन्य प्रचलित कानुनी व्यवस्था र आयोगको काम कारवाही सम्बन्धी कार्यविधि, निर्देशिका र मापदण्डका आधारमा भई सदाचार, निष्पक्षता र निर्भीकताको सिद्धान्त अवलम्बन गरी कार्य सम्पादन गरिरहेको अवस्था छ। भनेको तपाईँहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय भन्दाखेरि चाहिँ यति लेख्दा तपाईँले सबै कुराहरू समेटेर जोडेर लेखिसकेको छ है। यो चाहिँ बुझ्नुभयो होला। अब कानुन, नेपालको संविधानले र कानुनले गरेका व्यवस्थाको आधारमा यसले गर्ने काम गर्ने अधिकार, विशेष गरी संविधानले चाहिँ यसलाई गाइड गरेको छ। अब यसको धारा 200 कति छ, भाग 21 को धारा 248तिर चाहिँ यसको कानुन व्यवस्था गरेको छ भने त्यसमा चाहिँ तपाईँको के के भनेको छ भन्दाखेरि यसमा क्लियर कुरा राखेको छ। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गराउन सक्नेछ। एक, पहिलो तर संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारी यो उपधारा लागू हुनेछ। सेना, प्रधान न्यायाधीशको विषयमा बोलेको छ त्यहाँ है। अनि धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश, सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न गराउन सकिनेछ भनेर ठ्याक्कै बोल्यो होला हेर्ने। यो गर्नेछ। उपधारा 1(2 बमोजिम भएको अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै काम गरेको देखिएमा अख्तियार दुरुपयोग आयोगले त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न व्यक्ति उप कानुन बमोजिम अधिकार भएको अदालतमा मुद्दा दायर गर्न सक्नेछ। यो काम गरिरहेको अवस्था छ अहिले है। यो मैले हजुरहरूलाई सरसर्ती किन भनिरहेको छु भने यो हजुरहरूले अनिवार्य रूपमा पढेर घोक्नै पर्ने बाध्यता भएको कारणले गर्दा यो विषय राखेको छ है। त्यसै गरी उपधारा 1 र 2 बमोजिम अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको व्यक्तिको काम कारवाही अन्य पदाधिकारी वा निकायको अधिकार क्षेत्रभन्दा भित्र पर्ने प्रवृत्तिको देखिएमा अख्तियार दुरुपयोग आयोगले आवश्यक कारवाहीलाई सम्बन्धित अधिकारी निकायसम्म चाहिँ पठाउन सक्नेछ भन्दा आफ्नो क्षेत्राधिकारभन्दा फरक परेन उता पठाउन पनि सक्नेछ भनेर कामको अधिकार दिएको छ। अख्तियार दुरुपयोग आयोगले अनुसन्धान गर्ने वा मुद्दा चलाउने आफ्नो काम कर्तव्य र अधिकार मध्ये कुनै काम कर्तव्य अधिकार प्रमुख आयुक्त, कुनै आयुक्त, नेपाल सरकारको अधिकृत कर्मचारीले तोकिएको शर्तमा अधीनमा रही प्रयोग र पालना गर्ने अधिकार प्रदान गर्न सक्नेछ भनेको 7वटा अहिले प्रदेशमा तपाईँको 5वटा हाम्रा 5 7वटा कार्यालयहरूले चाहिँ यस सम्बन्धी काम गरिरहेको भन्ने कुरालाई यसले इङ्गित गरिरहेको छ, गरिरहेको पनि रहेका छन्। र अन्य बमोजिम कार्य बमोजिम यसको काम गर्ने अधिकार कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ भनेर यसरी काम कर्तव्य अधिकार तोकेको छ। यसमा थप तपाईँले भ्रष्टाचार निवारण ऐनका कुराहरू अलिकति कुरा जोड्न सक्नुहुन्छ, 48का कुरा जोड्न सक्नुहुन्छ, तर समय कति सक्नुहुन्छ, यो त संविधानको कुरा त लेख्नै पर्छ तपाईँहरूले, यसरी व्यवस्था गरेको छ भने लेख्न पर्यो। निष्कर्षमा चाहिँ सुशासन कायम गर्नु अहिलेको प्रमुख आवश्यकता छ। राज्यको सार्वजनिक स्रोतको सही सदुपयोग गर्नका लागि सुशासन अनिवार्य आवश्यकता छ। त्यसको लागि यस्ता स्वतन्त्र संवैधानिक निकायको कार्य सम्पादनलाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले स्वतन्त्र, निष्पक्ष र निर्भीकता रूपमा काम गर्न दिनुपर्दछ। ऐ भने नि निर्भीकता भनेको उसले कुनै पनि उसबाट तपाईँको भ्यालु नर्म्सबाट आकर्षित गाइडेड हुन भएन कि संविधान र कानुनको आधारमा अगाडि चल्छ भने त्यो अवश्य सुशासन कायम गर्न सक्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो। त्यसका लागि व्यवस्था गरेको छ। यति नै राखेँ साथीहरू। दोस्रो खण्डको अन्तिम प्रश्न, यो 10 नम्बरको प्रश्न थियो। अब तेस्रो खण्डको अन्तिम खण्डका प्रश्नहरूतिर जान्छौँ हामी। जिल्ला सुरक्षा समितिको गठनबारे उल्लेख गर्नुहोस् भनेको थिएँ मैले। यो एकदम तपाईँहरूलाई अरू केही पनि छैन, यसमा के हो त जिल्ला सुरक्षा समितिमा को को रहन्छन् भन्ने कुराहरूमा यो सोध्न सक्छ। अब यो कानुनी पाटोको मात्रै क्वेसन हुन्छन् र आजको मलाई लाग्छ यो खण्डमा तपाईँहरूलाई ठ्याक्कै कानुनले के भनेको त्यो कुरा मात्रै सोधेको छु, किन इक्जाममा त्यस्ता क्वेसनहरू आउँछन्। प्रायः जस्तो तपाईँहरूले क्वेसनहरू यस्ता कुरा क्वेसनमा वास्ता नगर्नलाई, नहेर्नलाई फेल भइरहेको अवस्थाहरू धेरै छन्। को हुन्छ भन्दाखेरि चाहिँ स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा प्रत्येक जिल्लामा शान्ति सुरक्षाको व्यवस्था गर्ने र काममा सहयोग पुर्याउनलाई एउटा जिल्ला स्तरीय सुरक्षा समिति व्यवस्था गरिएको छ, जसमा प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ, स्थानीय त्यहाँको जिल्लाको सेनाको प्रमुख, जिल्ला प्रहरीको प्रमुख, सशस्त्र प्रहरीको प्रमुख, अनुसन्धान विभागको कार्यालय प्रमुख र सहायक प्रमुख जिल्ला अधिकारी सदस्य सचिव रहने गरी यति सदस्यात्मक सुरक्षा समिति हुन्छ। सक्यो, यति हो तपाईँले लेख्ने भनेको। यसमा लम्बा चौडा कुरा गरेर धेरै कुरा लेख्न थाल्नु तपाईँले इक्जाममा तपाईँ टाइम गर्नु सक्नुहुन्छ। यो म्याथ हो, म्याथ जस्तै 5 नम्बरमा तपाईँले गलत गर्नु भने मार्क्स बराबरै मार्क्स आउने हो है। अर्को, प्रशासनमा सुशासनलाई आस्था आधार संस्थागत गर्न प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन् भनेको छ। यो पनि तपाईँहरूलाई म्याथमेटिक रूपमा क्वेसन सोधेको क्वेसन, यो कानुन सोधेको कुराहरू हो। अब प्रशासनमा सुशासनलाई आधारभूत संस्थागत गर्न प्रशासनिक कार्य सञ्चालनका आधारहरू सुशासन तथा व्यवस्था सञ्चालन 2064 को दफा 6 मा व्यवस्था गरिएको छ, जसमा यी कुराहरू हुनुपर्नेछ भनेको छ। राष्ट्र र जनताको बृहत्तर हित, समन्वय समावेशीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता र इमान्दारिताका कुराहरू, आर्थिक अनुशासन र भ्रष्टाचार मुक्त चुस्त जनमुखी प्रशासनका कुराहरू, प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षताका कुराहरू, प्रशासनिक संयन्त्रमा निर्णयमा सर्वसाधारणको पहुँचका कुराहरू, विकेन्द्रीकरण र अधिकार निक्षेपणका कुराहरू र जनसहभागिता र स्थानीय स्तरको अधिकतम प्रयोग गर्ने कुराहरू चाहिँ यो चाहिँ प्रशासनिक कार्य सञ्चालनका महत्त्वपूर्ण मुख्य आधार हुन्। यति कुरा जरुरी लेख्नै पर्छ। यो सुशासन ऐनको दफा 64 को दफा 6 मा यो कुरा क्लियरली रूपमा लेखेको कारणले गर्दा यसमा तपाईँले दायाँ बायाँ गर्नुपर्ने केही पनि छैन। यो तपाईँले जे छ त्यही लेख्नुभयो भने तपाईँको मार्क्स जति हो त्यति आउँछ। यसमा अरू केही पनि कुरा छैन। तपाईँले धेरै कुरा लेख्न थाल्नुभयो भने यसमा तपाईँले भ्याउनुहुन्न, किनभने सोधेको क्वेसनले के हो त्यो कुरा बुझ्नु पर्यो है। प्रश्न नम्बर 15, सूचनाको हकको सिद्धान्त बमोजिम सार्वजनिक निकायका दायित्वहरू उल्लेख गर्नुहोस् भनेको छ। यो पनि क्वेसन ठ्याक्कै म्याथमेटिक्सको क्वेसन छ। सूचनाको हक सम्बन्धी सिद्धान्त बमोजिम सार्वजनिक निकायका दायित्व के हुन् भन्दाखेरि चाहिँ अब बरु तपाईँले सूचनाको हक भनेको के हो लेख्न सक्नुहुन्छ। यसमा सार्वजनिक निकायले आफ्नो सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने र पाउने अधिकार नगर्नु हुने गरिन्छ। वर्तमान संविधानमा पनि दहेको धारा 27 मा यसको व्यवस्था गरिएको छ र यसमा चाहिँ सूचनाको हक सम्बन्धी 64 को दफा 4 मा सार्वजनिक निकायका दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। त्यति चाहिँ लेख्नुहोस्। त्यति लेख्नुभयो भने जसमा चाहिँ के भनेको छ भने के हुन् त दायित्व भन्दा प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्ने गराउनु पर्नेछ। सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्नु गराउनु पर्नेछ। एक, सूचनाको वर्गीकरण र अद्यावधिक गरी समय समयमा सार्वजनिक प्रशासन तथा प्रसारण गर्ने गराउने गर्नुपर्नेछ। वर्गीकरण गर्ने, अद्यावधिक गर्ने र समय समयमा सार्वजनिक गर्नुपर्ने, प्रसारण गर्नुपर्छ भन्यो। दुई, तिनमा सूचनामा नागरिकको पहुँच सरल पहुँच गराउनु पर्नेछ। तिनवटा है, आफ्नो काम कारबाही खुल्ला र पारदर्शी रूपमा गराउनु पर्नेछ। चारवटा, र आफ्ना कर्मचारीका लागि उपयुक्त तालिम र प्रशिक्षण व्यवस्था गर्नुपर्नेछ। पाँचवटा, 5 नम्बर, पाँचवटा एन्सर सक्यो। अन्य कार्य तोके बमोजिमका कार्यालयले गर्ने कुराहरू तोके बमोजिम गर्ने। यति लेख्न भने तपाईँहरूको कुनै पनि क्वेसनहरूमा क्वेसन काट्न मिल्दैन, नम्बर काट्नै मिल्दैन, किनभने क्वेसन सोध्ने बेला त्योभन्दा बढी नसोधिसके तपाईँले लेखिसके दिँदैन नम्बर त हो। यस्ता क्वेसनहरू तपाईँहरूलाई स्याम्पलिङ रूपमा यस्ता क्वेसन आइदिएछ, आइरहेका पनि छन्, आउन पनि सक्छन्। यहाँ मात्रै होइन, विभिन्न संस्थानका परीक्षाहरूमा यो क्वेसन आइसकेको क्वेसन हो। तपाईँको प्रदेश स्थानीय तहको इक्जाममा यो क्वेसन आइसकेको क्वेसन हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले लेख्न सक्नुपर्छ। अब प्रश्न नम्बर 16 छ, वार्षिक बजेट तयारीको क्रममा राजस्व र व्ययको अनुमान तयारी गर्दा के कस्ता विवरणहरू समावेश गर्नुपर्छ? यो क्वेसन तपाईँहरूलाई लाग्न सक्छ, अलिकति तपाईँले ब्रोड लेख्न सक्नुहुन्छ। राजस्व र व्ययको अनुमान गर्दा बजेट तयारीको सिलसिलामा राजस्व र व्ययको अनुमान भन्ने काम एउटा चरण हो बजेट तर्जुमाको चरणमा। यो हजुरसँग क्लियर हुनु पर्यो पहिला। त्यसको लागि राजस्व र व्ययको अनुमान गर्दाखेरि धेरै ऐन कानुनहरूसँग हामीले अध्ययन गरेर मात्रै अनुमान गर्छौँ, त्यो पनि बुझ्नु होला। अब यसले कहाँबाट सोध्यो यो प्रश्न भन्ने कुरातिर तपाईँहरू त्यो 5 मिनटको 7 मिनटको टाइममा तपाईँहरूसँग स्टेट रूपमा तपाईँहरूसँग जान पर्यो कि दिमाग एउटा शब्द छ राजस्व र व्ययको अनुमान गर्ने भनेर संविधानको धारा 100 मलाई लाग्छ 16 17 कतिमा छ, 118 मा छ कि लाग्छ होइन, 15 देखि त्यो 125 को आर्थिक कार्यप्रणाली मैले अस्ति तपाईँलाई भनेको थिएँ, त्यसभित्र छ एउटा। अब यसले के सोध्यो भन्दाखेरि चाहिँ के कस्ता विवरण समावेश गर्नुपर्नेछ भन्यो। त्यहाँ त के भनेको छ भने अघिल्लो मध्यमकालीन खर्च संरचना यावत कुराहरूदेखि लिएर जेठ 15 गते ल्याउनु पर्नेछ भनेर लेखेको छ। अब त्यति कुरा समावेश गर्ने भने त हुन्न नि त त्यहाँ। त्यो कारणले गर्दा अब के कुरा समावेश गर्नुपर्नेछ भन्दाखेरि चाहिँ यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व 2076 को दफा 13 को 13 मा अर्थ मन्त्रालयले वार्षिक बजेट तयारी गर्दा राजस्व र व्ययको अनुमान तयारी गर्दा देखाएका कुराहरू समावेश गर्नु प्रावधान राखेको छ। यो ऐनमा लेखेको छ है, दायाँ बायाँ छैन। यो पनि तपाईँहरूलाई 5 नम्बरमा 5-7 मिनटमा कति लेख्नुहुन्छ भनेर दिएको हो है। त्यो कारणले गर्दा चाहिँ अब यसमा हजुरहरूले अघिल्लो आर्थिक वर्षमा गरिएको राजस्वको अनुमान अनुसार राजस्वको सङ्कलन भए नभएको तथा प्रत्येक मन्त्रालय छुट्याएको रकमबाट भएको खर्च र खर्च अनुसारको लक्ष्य हासिल भए नभएको विवरण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा राख्नै पर्ने विवरण हो, समावेशै गर्नुपर्छ भनेको छ कानुनले भनेको छ है। मध्यमकालीन खर्च संरचना भनेको छ। दोस्रो मध्यमकालीन खर्च संरचना तपाईँले पछाडि आउँछ, त्यो तपाईँले अहिले त्यो कुरा बुझ्नु पर्यो। 3 आर्थिक वर्षलाई तयारी गरेको दस्तावेज। तेस्रो, नेपाल सरकारको स्रोत, वैदेशिक सहायता तथा आन्तरिक ऋणबाट प्रत्येक खर्च शीर्षकको लागि बेहोरिने कार्यक्रमको विवरण हुन्छ। हाम्रा स्रोतहरू के हो त? बजेट त बनाइन्छ, वैदेशिक स्रोतबाट आउने रकमलाई हो कि नेपालकै आन्तरिक स्रोत हो कि आन्तरिक ऋण हो कि के हो त भन्ने कुरा चाहिँ शीर्षक वाइज राख्नुपर्ने छ भनेको छ। आगामी 3 आर्थिक वर्षको लागि राजस्व र व्ययको प्रक्षेपण हुन्छ।
अहिले हामी यति गर्छौँ भने 3 वर्षलाई के हुनेछ त, हाम्रो कति अवस्था हुनेछ भन्ने कुरालाई त्यसको प्रक्षेपणका कुराहरू पनि हुन्छ। ऋण लगानी र दायित्व सम्बन्धी विवरण, हाम्रो ऋण कति हुनेछ, लगानी के हुनेछ र हाम्रो दायित्वको विषय, अनिवार्य दायित्वको विषयहरू हुन्छन् नि त। सदियौँदेखि हामीले गर्दै खर्च गर्दै आइरहेका दायित्वको विषयहरू छन्, ती विवरणहरू पनि राख्नुपर्नेछ। आर्थिक सन्तुलन कायम गर्न अपनाइने रणनीति उल्लेख भएको वित्त नीति, फिस्कल पोलिसी, हामी कता जाँदैछौँ त, हाम्रो आर्थिक गतिविधिलाई सन्तुलित गर्नलाई के गर्नेछौँ त भनेर त्यो एउटा पोलिसी नै बनाउनु पर्नेछ प्रत्येक आर्थिक वर्षमा है। आगामी 3 आर्थिक वर्षको कुल ग्रास उत्पादनमा हुने वृद्धि दर कति होला, आर्थिक वृद्धि दर कति होला, मुद्रास्फीति कति होला, चालु खाता सन्तुलनका कुराहरू, भुक्तानी सन्तुलन स्थितिसँग उल्लेख भएको समष्टिगत आर्थिक स्थिति तपाईँले पढ्नुहुन्छ नि, एउटा आर्थिक स्थिति प्रोफाइल पत्र भन्छ। तपाईँहरूले अलिअलि पढ्नुभयो भने आर्थिक सर्वेक्षणमा यी कुराहरू लेखेको हुन्छ। सार्वजनिक संस्था के अरे तपाईँको नेपालको आर्थिक सर्वेक्षण भन्ने जुन पढ्नुहुन्छ त्यसमा यी कुराहरू राखेको हुन्छ। त्यो एउटा बेसिक गाइडलाइन्स हो अर्को वर्षको बजेट बनाउनको लागि। कर र गैर करमा छुट दिएको विवरण सुन्नुहुन्छ नि, बजेट आउने बेलामा धेरै कर छुट के के दियो, कहाँ कहाँ के के दिने भयो भनेर तपाईँले भने हुन्छ नि, हो ती विवरणका कुराहरू। अघिल्लो आर्थिक वर्षको वैदेशिक सहायता प्राप्तिको विवरण, वैदेशिक सहायता प्राप्तिको विवरण हो। यति कुराहरू चाहिँ राजस्व र व्ययको अनुमान गर्दा छुटाउनै नहुने पर्नेछ भनेर हजुरहरूलाई कानुनले राखिदिएको छ। यो तपाईँहरूले कण्ठस्थ परेर बस्नुभयो भने ओके, होइन भने इक्जाममा सोधिहाल्यो भने अँ सरले त भन्थ्यो तर पढेको थिएँ भन्ने मात्रै हो, त्योभन्दा विकल्प छैन है। ल अब अन्तिम प्रश्न तपाईँलाई मैले यसलाई अलिकति छिटो किन भनेको भने सरले यति ऐनको यो दफामा भनेको छ भने तपाईँले त्यो मात्रै होइन त्यसका ऐनको अरू कुरा पनि पढ्नुहुन्छ भने मैले अलिक छिटो भनेकोमै यो। या तपाईँले बुझ्न पर्ने कुराहरू के कन्फ्युजन भने टाइप गरेर दिनु होला मलाई, होइन नि मैले तपाईँलाई सरस्वती तिनवटा ऐनका कुराहरू भनेपछि सुशासन ऐन, सूचनाको हक सम्बन्धी ऐन र यो आर्थिक कार्यविधिहरू तिनवटा ऐनको तिनवटा प्रश्न मैले भनिदिइसकेँ। 15 नम्बर फेरि तपाईँको फिक्स एन्सर उत्तर आएको एन्सरको भनिदिइसकेँ मैले। अब प्रश्न नम्बर 17 छ, विपद व्यवस्थापन भनेको के हो? नेपालमा विपद व्यवस्थापन सम्बन्धमा भएका प्रयासहरूको सविस्तार चर्चा गर्नुहोस् है। के हो त विपद व्यवस्थापन भनेको? विपत्ति त ठुलो विपत्ति पर्छ नेपालमा आउँछ होइन, विपद आयो भन्छौँ। अस्ति एउटा तपाईँ सबैले हेर्नुहुन्छ, अब टिकटक पक्कै चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ त्यो नदीको उसमा बिचमा बसेर मान्छे उद्धार गरेन सरकारले भन्यो, सिन्धुलीका बाटाहरू कस्ता खत्तम भए, धेरै मान्छे त्यत्र झन्डै 200 मान्छे मरे होइन, अकालमा ज्यान गुमाए। विभिन्न ती तपाईँको सिमलतालदेखि ल्याएर माथि झ्याप्ले खोलामा बस पुरिए होइन, डिजास्टर आयो नि तपाईँ हामी अगाडि छ नि छर्लङ्ग। जाजरकोटमा त्यति ठुलो भूकम्प आयो, 72 सालको भूकम्प, यी बाढी पहिरो छन् नि। यो के हो त विपद व्यवस्थापन भनेको? कुनै पनि स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको साथै जीवनयापन र वातावरणमा पर्ने प्रतिकूल असर पार्ने प्राकृतिक र गैर प्राकृतिकलाई विपद सम्झनु पर्दछ। आकस्मिक रूपमा आउने अलिअलि त अनुमान त हुन्छ, तर त्यो आकस्मिक भुइँचालो आज राति आयो, कसैले थाहा दिएर आयो? आएन नि त। त्यो कारण त्यस्तालाई विपद सम्झाउनु पर्दछ। प्राकृतिक वा मानव निर्मित दुईटै कारणले हुनसक्छ विपद। आकस्मिक र क्रमिक रूपमा बढ्दै जाने घटना जसले विपत्ति ल्याउँछ त्यसलाई विपद भनिन्छ। हेलचक्रे गर्दा गर्दै हाम्रा कारणले गर्दा र आकस्मिक दुईटै कारणले हुनसक्छ, त्यसलाई विपद। जसले चाहिँ हामीलाई विपत्ति ल्याउँछ त्यो नै विपद। विपद आउनुभन्दा अगाडि यसका असरहरू घटाउन र रोक्नका लागि गरिने पूर्व तयारी, प्रिकौसनका कुराहरू, आइसकेपछि उत्थान कार्य, विपद घटिसकेपछि यसको नकारात्मक प्रभाव न्यूनीकरण गरिने सम्पूर्ण प्रतीकात्मक कार्यहरू र त्यसपछिको उद्धार, राहत, पुनर्स्थापना कार्यहरूलाई समग्रलाई विपद व्यवस्थापन भन्ने गरिन्छ। व्यवस्थापन तपाईँले पढ्नुभयो नि, त्यही विपदलाई पोस्ट कप विपद व्यवस्थापन हो है। त्यसरी बुझ्नुपर्छ। मूलत विपद व्यवस्थापन पूर्व तयारीमा प्रकोप घटनाको पहिचान, आकस्मिक व्यवस्थापन योजना भनेको थियो नि, जल तथा मौसम विभागले आरी घोप्टे पानी आउँछ भनेर समाचार आइरहेको थियो नि, तर हामीले टेरेनौँ नि, मतलब गरेनौँ नि त, हिँड्यौँ डुल्यौँ हामी दुई दिनसम्म गाडीमा हिँड्यौँ, मतलबै गरेनौँ नि त, किन हामीलाई त्यसको चासो छैन, जसलाई पर्छ पर्छ हो। त्यस्तै तपाईँको प्रकोपबाट पहिचान, आकस्मिक व्यवस्थापन योजना, नीति ऐनको कार्यक्रम, जनशक्ति व्यवस्थापन, उद्धार तथा राहत व्यवस्थापन योजना, प्रकोप पूर्व तयारी योजना, आकस्मिक कोष प्राथमिक उपचार, पुनर्स्थापना सम्बन्धी योजना, पुनर्निर्माण कार्यक्रमको खाका, प्रकोप प्रभाव मूल्याङ्कन, यस्ता यस्ता कुराहरू पूर्व तयारीमा गर्ने गरिन्छ। आउन सक्छ है भन्दा बित्तिकै त्यस्ता निकायहरू छन् जसले यस्ता कामहरू गर्ने गर्छ। त्यो चाहिँ पूर्व तयारीका कुराहरू छन्। अब प्रकोप आइसकेपछि के गरिन्छ भन्दा सावधानीपूर्वक सामना गर्ने, नआत्तिने, संयम अपनाउने, सुरक्षित रहने कुराहरू, सरकारी निर्देशनलाई कुर्ने, के हुन्छ सरकारले के भन्छ त्यस्तो कुरालाई त्यो हुनसक्छ। अब प्रकोप पश्चात के भन्छ, उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माण, पुनर्लाभका कुराहरू जोडिन्छन्। राहत व्यवस्थापन कार्यमा निरन्तरता, प्रकोप प्रभाव मूल्याङ्कन गर्ने, प्रभावित संरचनाको मर्मत सम्भार गर्ने, अत्यावश्यक सेवाको न्यूनतम उपयोग गर्ने, यस्ता कुरा चाहिँ प्रकोप पश्चात हुन्छ। भनिसक्यो यो समग्र तिनवटा पक्षलाई एनालाइसिस गर्दा विपद व्यवस्थापनलाई परिभाषित गर्न तपाईँलाई ठुलो कुरो लागेन होला पक्कै पनि। कति लेख्नुभयो, के लेख्नु भएको छ साथीहरूले है, यसलाई चाहिँ विपद व्यवस्थापन भन्ने गरिन्छ। अब नेपालमा विपद व्यवस्थापन भएका चर्चा प्रयासहरूको सविस्तार चर्चा गर्नुहोस्। नगरेको होइन, तर उपलब्धि केही पनि छैन भन्ने कुरा हामीसँग जगजाहेर नै छ होइन। विपत्तिमा नगरेको होइन है, हामीले नगरेका केही पनि होइनौँ, तर हामीसँग समस्या जिउका त्यौँ छन् होइन। के छ त भन्दा नीतिगत रूपमा कानुन रूपमा हामीले के गरेका छौँ त है, हामीले प्रयास के गरेका छौँ भन्दाखेरि चाहिँ संविधानको धारा 51 प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत, पुनर्स्थापनका काम गर्ने भनेर संविधानमै लेखेका छौँ। अनुसूची 8 र 9 मा स्थानीय तहका साझा र सङ्घ स्थानीय तहका साझा अधिकारलाई हामीले विपद व्यवस्थापन सबैको जिम्मेवारी हो है, तिनटै सरकारको हो, नागरिकको हो भनेर कानुनी रूपमा व्यवस्था गऱ्यौँ है। दैविक प्रकोप उद्धार ऐन 39 व्यवस्थाका ऐन बनाएका छौँ। विपद जोखिम न्यूनीकरण व्यवस्थापन 2074 बनाएका छौँ। भूकम्प प्रतिरोधी घर बनाउन भवन निर्माण 2055 बनाएका छौँ। राष्ट्रिय विपद प्रतिकार्यको कार्यढाँचा 2070 बनाएका छौँ। न्यूनीकरणलाई सेन्डाई फ्रेमवर्क भन्छ 2015 देखि सम्झौता गरेका छौँ। दिगो विकास लक्ष्यमा त्यो शब्द बोलेको छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075 छ। जल उत्पन्न प्रकोप व्यवस्थापन 2072 छ। आदिस अबाबा कार्ययोजना बनेको छ। जलवायु परिवर्तन अनुकूल सम्बन्धी पेरिस सम्झौता बनेका छन्। धेरै कानुनहरू बनेका छन्, धेरै सम्झौताहरू गरेका छौँ। यो एक अझै पनि छन् कानुनहरू है। हो, यस्ता नीतिगत प्रयास, नीतिगत र कानुनी रूपमा प्रयास गरेका छौँ, बनाएका छौँ हामीले होइन। त्यसै गरी संस्थागत रूपमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषद छ, जसमा प्रधानमन्त्रीको अध्यक्षतामा हुने गर्दछ। कार्यकारी समिति छ, गृहमन्त्री अध्यक्ष हुन्छ। विशेषज्ञ समिति बनाएका छौँ। प्राधिकरण छुट्टै, विपद व्यवस्थापन जोखिम न्यूनीकरण प्राधिकरण छुट्टै रहेको छ। प्रादेशिक रूपमा विपद व्यवस्थापन समिति रहेको छ। जिल्ला विपद व्यवस्थापन समिति छ, स्थानीय विपद व्यवस्थापन समिति छ, वडा स्तरीय विपद व्यवस्थापन समिति छ होइन। विपदसँग सम्बन्धित ठोकिने नेपालमा मात्रै तपाईँको सङ्घीय मन्त्रालय 11वटा छन्, प्रदेशका मन्त्रालयहरू छन्, स्थानीय निकायहरू रहेका छन्, जल तथा मौसम विज्ञान विभाग छ, नेपाल रेडक्रस सोसाइटी लगायत विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू रहेका छन्, केन्द्रीय जिल्ला प्रादेशिक स्थानीय दैवी प्रकोप उद्धार समितिहरू रहेका छन्, 24 घन्टा सञ्चालन हटलाइन आपतकालीन सञ्चालन रहेका छन्, त्यो गैर सरकारी संस्थाहरू रहेका छन्, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल होइन, नेपाली सेना होइन, यी संस्था तपाईँको सरकारी र गैर सरकारी निकायहरू देखिन्छन्। यस्ता तपाईँको संस्थागत रूपमा हामीले प्रयास गरेर बनाएर राखेका छौँ विपद प्रतिकार्यको लागि होइन। त्यसै गरी अन्य प्रयास गरेका छन्। दैवी प्रकोप उद्धार कोष त्यत्रो पैसा जम्मा गरिरहेको अवस्था छ, त्यसमा कोषमा पैसा राखेर परिचालन गर्ने गर्दछौँ। सङ्कटग्रस्त घोषणा गरेर त्यसलाई हामीले त्यो काम गर्ने गर्दछौँ। विपद जोखिम न्यूनीकरण कोष स्थापना गरेका छौँ। अर्ली वार्निङ सिस्टम हेर्नु त, भनेको नि त मौसम विज्ञान विभागले त पानी पर्छ ख्याल गर्नुहोस् भनेको नि त। जापानमा तपाईँको भूकम्प जानुभन्दा पहिला 1 मिनट अथवा कति आधी सेकेन्ड कतिभन्दा पहिला अर्ली अलार्म बज्छ भूकम्प जानुभन्दा। त्यस्ता हाम्रो पनि बिस्तारै क्रमशः सुरु हुँदैछन्। हाजार्ड म्यापिङ भनेको कहाँ सम्भावित जोखिमका क्षेत्रहरू छन् त्यस्ता क्षेत्र पहिचान गरेर हामीले तपाईँको रेड लिस्ट बाल्ने गर्दछ। त्यस्तो छ। पूर्व सूचना प्रणाली दिने गरेका छौँ, विभिन्न सञ्चार माध्यम प्रयोग गर्ने गरेका छौँ। चेतनामूलक विपद सम्बन्धी नै काम गर्न चेतनामूलक काम छ, हरेक महिना त्यसका काम हुने गर्दछन्। दैनिक दिन घट्ने विपद सम्बन्धी कामहरूको लागि यसरी काम गर्ने गर्दछौँ। धेरै कामहरू गरिरहेका छौँ, तर पनि विपद घटेको छैन। यस्ता प्रयास चाहिँ गरिरहेको अवस्था छ। गर्दा गर्दै न कमजोर केही भइरहेका छन्। त्यो कारणले गर्दा चाहिँ विपद बाजा बजाएर चाहिँ आउँदैन। तपाईँ हामीलाई यत्तिकै आउने त्यो आकाशिक आउने विषय हो। यसका लागि हामी सबैभन्दा पहिला पूर्व सचेत हुनु नै सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय हो। हामीले विपदलाई समयमै बुझ्न सक्यो भने त्यसको समाधान गर्न सक्छौँ। विपदलाई रोकेर पनि नरोकिने विषयहरू हुन सक्छन्। त्यसको लागि चाहिँ हामीले गर्न सक्ने कानुनी नीतिगत संस्थागत प्रयास कार्यगत गर्ने प्रयास गर्ने लगायत विपद व्यवस्थापन एकल जिम्मेवारी होइन, सबै आम नागरिकहरूको जिम्मेवारी हो, सरकारको जिम्मेवारी हो, राष्ट्रको जिम्मेवारी हुने कुरालाई आत्मसात गऱ्यौँ भने पक्कै पनि विपद व्यवस्थापन एउटा संस्थागत हुन सक्छ भनेर निष्कर्षमा लेख्नु पनि मन लाग्छ। तपाईँहरूले यसलाई सजिलै रूपमा पार लाउन सक्नुहुन्छ। ल साथीहरू, अब मैले तपाईँहरूलाई प्रश्नको भार अनुसार झन्डै 1.5 घन्टाको पिरियडमा 17वटा क्वेसनहरूलाई तपाईँलाई मैले केही न केही रूपमा आफ्नो कुराहरू सेयर गर्ने प्रयत्न गरेँ। अब यसमा हजुरहरूको केही छ भने मलाई प्रश्न च्याट बक्समा राखिदिनु होला। साउन्ड चाहिँ के छ त्यहाँ हाम्रो होस्ट सरले छोड्नु भएको आएन होला, त्यसमा यस्तो केही छ भने राखौँ है सर। ओके, म पठाउँछु सर, पिडिएफ पठाइदिन्छु। ल, अरू छैन साथीहरू केही त्यस्तो सोध्नु पर्ने आजको उसमा? लक्ष्मी म्याम, तपाईँले निष्कर्ष पनि तपाईँलाई मैले भन्न चाहिँ भनेको छु, क्वेसनको कन्क्लुजन 5 नम्बरको क्वेसनको कन्क्लुजन लेख्न सक्नुहुन्न, लङमा लेख्नै पर्छ, अनिवार्य लेख्नु होला। आइडिया निकाल्नु पऱ्यो। आइडिया मैले भने त तपाईँहरूले एनालाइसिस गर्न सिक्नुहोस् है, त्यो चाहिँ प्र्याक्टिस गर्नुभयो भने गरिन्छ, गरिसकेपछि हुने हो। ल, केही छ भने क्वेसनतिर साथीहरूको जति देखिएन, अब नबुझे जस्तो लागेन सर। मैले यसो हेर्दाखेरि हजुरको च्याट बक्समा हेर्दाखेरि कोही साथीहरूको चाहिँ क्वेसनमा चाहिँ समस्या देखे जस्तो लागेन। पक्कै पनि अब यति पछि मैले बुझ्नुभयो भने चाहिँ मेरो दिमागमा रहनुपर्छ है। अब त्यसो हो भने चाहिँ अब हामी अर्को श्रृङ्खलामा पक्कै पनि भेट हुनेछौँ। आइडिया चाहिँ तपाईँको क्रिएटिभ केही न केही कुरा तपाईँले पढ्नुपर्छ यो सम्बन्धी, त्यसपछि बिस्तारै आइडिया क्रिएट हुन्छ म्याम। मैले तपाईँलाई भने नि विपदको अब निष्कर्ष कन्क्लुजन कुन तरिकाले लेख्दा सटिक रूपमा लेख्न सक्नु पनि सकिन्छ होइन। यो कुप्रथाले समाजमा पारे कस्तो असर पारेको छ भन्दाखेरि यसमा चाहिँ यसलाई सकारात्मक प्रभाव भनेर लेख्न मिलेन, नकारात्मक प्रभावै पारेको छ भनेर लेख्न पर्यो सर। कुप्रथाले अब अहिले त हाम्रो ती कुप्रथा कमजोर बिस्तारै छन्, तर त्यसले एउटा पहिलो कुरा चाहिँ सामाजिक असमानतालाई प्रश्रय दिइरहेको छ, सोसल हार्मोनी काम गर्नको लागि चाहिँ समस्या सिर्जना गरिरहेको अवस्था छ हो। एउटा जुन सामाजिक सहिष्णुता भन्छ त्यो चाहिँ एउटा सामाजिक न्याय कायम गर्न गएको छ, समाजमा द्वन्द्वात्मक अवस्था सिर्जना भएको छ, विभेदका नीति अहिले चाहिँ पनि विभेदकारी कार्यहरू भइरहेका छन्, समाजमा हाइभ र हाइब्रिड बिचको ग्याप क्रिएट भइरहेको अवस्था छ होइन। समाजले तपाईँको त्यहाँको आर्थिक उन्नति, सामाजिक प्रगति, बौद्धिक प्रगतिलाई असर गरिरहेको छ, विकासमा कस्तो असर गरेको छ, शासनमा कस्तो असर गरेको छ, स्रोत साधनको प्रयोगमा कस्तो अवस्था असर गरेको छ, मान्छेको एउटा समाजमा मानवीय हिसाबले मानवाधिकारमा कस्तो असर गरेको छ, यस्ता कुराहरूलाई यसरी असर पारिरहेको छ भनेर लेख्नु पर्यो सर है। ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरू यति समयसम्म खटेर यो उसमा सहभागी हुनुभएकोमा मैले यहीँबाटै बिदा हुन चाहेँ। हस्, thank you sir.